तपाईँ कोरिया आउनुभयो चाहिँ कति भयो?
मैले यसो परिचय नै दिउँ होला।
हुन्छ, परिचयबाट सुरु गर्नुहोस् न त।
मेरो नाम चाहिँ हजुरको राजन थापा। अनि मेरो नेपाल घर चाहिँ गुल्मी। गुल्मीको पनि तपाईँको गुल्मी भन्ने एउटा
अँ, हजुर, पूर्व सङ्खुवासभा मोरङतिर पर्ने।
तपाईँको त पूर्व पऱ्यो होइन, सङ्खुवासभा कता। हामी चाहिँ पश्चिमको पहाडी जिल्ला हो क्या एउटा, बुटोल के रूपन्देही, रूपन्देहीभन्दा माथि पाल्पा, पाल्पा पछाडि चाहिँ गुल्मी।
गुल्मीको त गेवाली हुन्छ भन्छन्, तपाईँ चाहिँ थापा पर्नुभयो।
गुल्मीको हजुरको चाहिँ धुर्कोट भन्ने चाहिँ हाम्रो मेरो स्पेसली जन्मथलो नै भनेको चाहिँ मेरो धुर्कोट।
धुर्कोट भनेको त अलिकति ऐतिहासिक क्षेत्र होइन कि के हो?
धुर्कोट भनेको यो चाहिँ हजुरको यो पहिला चाहिँ 22 र 24 राज्य भएको बेलामा 24 राज्यहरूमध्येको एउटा राज्य हो क्या।
कोट। कोट भनेपछि त्यहाँनिर ऐतिहासिक क्षेत्र राज्य भनेपछि
कोट हो, हो हो हो। अनि धुर्कोट चाहिँ जन्मस्थल भयो। अनि म कोरिया आएको चाहिँ हजुरको 2022को अगस्टमा चाहिँ कोरिया आएको थिएँ।
222को
भनेको अलमोस्ट 2.5 वर्ष, 2.5 वर्षभन्दा बढी चलिरहेछ भनौँ न।
2.5 वर्ष भयो। त्यही त, पश्चिमतिर चाहिँ कोट भन्दो रहेछ, हाम्रो पूर्वतिर चाहिँ गढी भन्छ कि फेरि।
ए अँ हो हो, गढी गढी गढी, हो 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 हो, ठाउँ अनुसारको त्यो कता के कता के।
गढी भन्छ, त्यहाँ चाहिँ राज्य थियो, त्यहाँ चाहिँ हो के अरे गढी भन्छ कि। तपाईँको सब्जेक्ट चाहिँ के हो?
मेरो अहिले चाहिँ म 2022को यो ग्लोबल कोरिया स्कलरसिप भनेर कोरिया सरकारले प्रदान गर्ने एउटा अन्तर्राष्ट्रिय छात्रवृत्ति कार्यक्रम मार्फत चाहिँ म यहाँ तपाईँको ग्रेजुएट डिग्रीको लागि, त्यहाँको मास्टर डिग्रीको लागि, अनि मेरो मेजर चाहिँ pharmacy, Master in pharmacy.
सरकारको। pharmacy. नेपालबाट यहाँ आउनुलाई चाहिँ के के गर्नु पर्दो रहेछ? त्यो स्कलरसिपको लागि के के भन्छ, आइएल्स गर्नुपर्छ के भन्छ नि?
अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो स्कलरसिपको पनि धेरै प्रकारको स्कलरसिपहरू हुन्छ, छात्रवृत्तिको प्रोग्रामहरू। अनि त्यो कस्तो खालको स्कलरसिप हो त्यो अनुसार चाहिँ तपाईँको आफूले तयारी गर्नुपर्ने डकुमेन्टहरूदेखि लिएर अरू प्रक्रियाहरू पनि त्यही अनुसारको हुन्छ।
तपाईँको चाहिँ के थियो?
मेरो चाहिँ कस्तो हुन्छ, कस्तो भन्दाखेरि सरकारले चाहिँ तपाईँको एभ्री इयर, हरेक वर्ष चाहिँ तपाईँको फेब्रुअरी महिनामा चाहिँ विश्वको लगभग 150 156 देशको अन्तर्राष्ट्रिय इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ ग्रेजुएट डिग्री भनेको तपाईँको मास्टर, पिएचडी, त्यसपछि पोस्टडक, त्यस्तो त्यस्तोको लागि चाहिँ लगभग हजारभन्दा धेरै कोटाको लागि चाहिँ स्कलरसिप खुलाउँछ कि कोरिया सरकारले।
फेब्रुअरीमा। ए अँ।
अनि त्यसमा चाहिँ यिनीहरूले नेपालको लागि पनि केही कोटाहरू छुट्याएको हुन्छ।
नेपाल चाहिँ कतिजना हुँदो रहेछ त्यो?
त्यो चाहिँ हरेक वर्ष यिनीहरूले त्यो फरक पर्छ, तर नर्मल्ली चाहिँ नेपालबाट 8देखि 12 जनाको चाहिँ अहिले पछिल्लो ट्रेन्डमा एक वर्षमा 8देखि 12 जनासम्मलाई चाहिँ कोटा छुट्याइरहेको हुन्छ नेपालमा।
फरक हुन्छ?
अनि कोही चाहिँ फेरि स्पेसल्ली देशको कन्ट्री वाइज नभएर यो ग्लोबल कोटाहरू पनि हुन्छ। त्यसमा त्यो ग्लोबल कोटाहरूमा
त्यसमा चाहिँ कम्पिटिसन गर्नु पऱ्यो।
चाहिँ आफ्नो कन्ट्रीलाई छुट्याएको कोटाहरूसँग चाहिँ त्यसको मतलब हुँदैन। जस्ट आफूले एउटा क्राइटेरिया मिट गर्न सकिन्छ भने चाहिँ त्यसमा अप्लाई गर्ने। अब तपाईँको चाहिँ सिलेक्सन प्रक्रियाहरू हुन्छ, त्यसपछि त्यो प्रक्रियाहरूबाट चाहिँ आफू सक्सेस हुँदै गयो भने जस आउन पाइन्छ। म चाहिँ त्यही प्रक्रिया पुऱ्याएर चाहिँ आउन सकेँ भनौँ।
हामीले चाहिँ कामदार मात्रै ल्याउँछ भने स्टुडेन्ट पनि ल्याउँदो रहेछ है कोरियाले?
यसो तपाईँको स्टुडेन्टहरू पनि जस छात्रवृत्ति अब पैसा तिरेर पढ्ने आउनेहरूको नि, पढ्न आउनेहरूको नि अब ट्रेन्ड छ अहिले चाहिँ। जस कोरियामा नेपाली विद्यार्थीहरू छन् भन्नै पर्छ। चाहन्छु तपाईँको चाहिँ 7-8 हजार विद्यार्थी अहिलेको करेन्ट टाइममा चाहिँ 8,000को हाराहारीमा चाहिँ नेपाली विद्यार्थीहरू चाहिँ कोरियामा छन् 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 छन्।
7,000 8,000? ए 8,000 जति। ए धेरै पो रहेछ, धेरै पो रहेछ है। कामदार चाहिँ 50-60 हजार कति छ भन्छन्।
हो हो।
कुन कुन विषयमा पढाइ ल्याउँदो रहेछ कोरियाले?
सब्जेक्टहरू चाहिँ तपाईँको अब यहाँ धेरै छ सब्जेक्ट त। अब त हामी चाहिँ तपाईँको स्पेसल्ली चाहिँ तपाईँको साइन्सको पनि धेरै सब्जेक्टहरू, तपाईँको सोसल साइन्सहरू, त्यसपछि तपाईँको आर्ट्सको बिजनेस भयो, फेसन भयो, इन्टरनेसनल रिलेसन्सहरू भयो, त्यसपछि आइटीको सब्जेक्टहरू जति पनि छन्, धेरै छन् सब्जेक्टहरू त।
नेपाली बाहेक सबै ल्याउँछ कि के हो?
नेपाली चाहिँ
बाहेक सबै ल्याउँछ कि के हो?
नेपाली चाहिँ अब यहाँ आउने कुरो भएन। तपाईँको चाहिँ
कमर्सहरू पनि ल्याउँछ र?
कमर्स हुन्छ, एमबिए, बिबिए, तपाईँको चाहिँ बिजनेस, पोलिटिक्सको नि जस सोसल साइन्स रिलेटेड त्यो सब्जेक्टहरूमा पोलिटिकल साइन्सहरू, तपाईँको चाहिँ अब अरू त्योसँग पोलिटिक्ससँग जोडिने स्पेसिफिक सब्जेक्टहरू जस्तै इन्टरनेसनल ट्रिटिज, इन्टरनेसनल रिलेसनसिप, त्यस्तो खालको पनि कोर्सहरू हुन्छ यहाँ।
ए पोलिटिक्स पनि हुन्छ।
त्यस्तो खालको डिग्रीहरू धेरै छ यहाँ अप्सनहरू चाहिँ। नेपालको कम्पेरिजनमा तपाईँको चाहिँ डिग्रीको लागि के सब्जेक्टमा गर्ने भन्नको लागि चाहिँ एकदम एकदम धेरै अप्सनहरू चाहिँ छ।
अनि उहाँ नेपालबाट आउँदा तपाईँले कोरियन भाषा पनि सिक्नुभयो कि इङ्ग्लिस चाहिँ?
छैन, मलाई चाहिँ कोरियन भाषा भन्ने थाहा पनि थिएन मलाई।
ए
आन्याङहासेयो भनेको पनि सुनेको थिइनँ मैले कहिले पनि।
अँ
अनि म त्यो कोरियन ड्रामाहरूको त नेपालमा उस चाहिँ हुन्थ्यो, के अरे, एउटा भनौँ न सबैजनाको त्यो कोरियन ड्रामाहरूले चाहिँ एउटा नेपालमा पनि छ त्यसको एउटा मार्केट छन्लाई, तर म चाहिँ खासै हेर्थिनँ, मलाई थाहै थिएन।
अँ छ अँ। अब पढाइको विषयमा व्यस्त हुनुहुन्थ्यो होला, त्यही भएर पनि।
भन्दा नि अब आफ्नो रुचिमा रहेन होला त्यो सब विषय, अब आफ्नो ध्यान त्यहाँसम्म पुगेन होला।
मतलब आइएल्स चाहिँ कसरी इङ्ग्लिसै गर्नुपर्ने कस्तो?
अनि आइएल्स चाहिन्छ।
इङ्ग्लिसमै?
अब तपाईँको चाहिँ कुन युनिभर्सिटीमा आउने हो, त्यो युनिभर्सिटीको क्राइटेरिया पनि हुन्छ। मेरो केसमा चाहिँ कस्तो थियो भन्दाखेरि म चाहिँ सरकारले खुलाउने उसमा चाहिँ उनीहरूले आइएल्स चाहिँ तपाईँको म्यान्डेटरी हुँदैन।
ए
त्यसले चाहिँ तपाईँलाई चाहिँ इभ्यालुएसनमा केही पोइन्टहरू चाहिँ फेरि एक्स्ट्रा पोइन्टहरू चाहिँ दिन्छ तपाईँसँग छ भने।
अँ
जस मैले चाहिँ गरेको थिएँ, आइएल्स पनि गरेको थिएँ, तर त्यसले चाहिँ केही सहयोग गर्यो होला मलाई।
अरू देश भयो भने अरू देशै जाने प्लान थियो कि?
मेरो केसमा कस्तो भयो भन्दाखेरि चाहिँ यो कहाँ जाने भन्ने कुरा चाहिँ तपाईँ चाहिँ कस्तो सर्कलभित्रबाट चाहिँ इन्सपायर भइराख्नु भएको छ भन्ने कुराहरूले पनि अलिकति गाइड गर्दो रहेछ कि।
होइन, कुनै न कुनै देश जाने विचार थियो कि अथवा नगए पनि हुन्छ भन्ने थियो, कस्तो?
अनि म चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पढियो, डिप्लोमा इन फार्मेसी पढेँ मैले पहिला चाहिँ स्कुल सकेपछि डिप्लोमा इन फार्मेसी 3 वर्षको कोर्स बुटोलमा डिप्लोमा इन फार्मेसी पढेँ। अनि त्यसपछि एक हिसाबले पढाइ ठिकै ठिकै भयो जस्तो भयो। अनि यत्तिको पढेको मान्छेले अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि कसैलाई राम्रो पढाइ आइदिन्छ, इनकेस रिजल्ट कसैको राम्रो आइदिन्छ, दिमागले मात्र नभएर रिजल्ट कसैको पढाइमा राम्रो छ भने त्यो मान्छेले अझै पढ्नुपर्छ भन्ने खालको एउटा समाजमा छ नि त। अनि आफूलाई पनि लाग्यो अब यत्तिको गर्न सकिँदो रहेछ, राम्रै आइरहेछ भइरहेछ पढाइ एक हिसाबले भनेपछि पढ्न पऱ्यो भन्ने भयो। त्यसपछि त्यही गर्दा गर्दै फेरि ब्याचलर पनि पढ्यो नेपालमै। अनि ब्याचलर पढेपछि चाहिँ म जब गर्थेँ। अनि लगभग बिचमा मैले 3-4 वर्ष जस्तो जब पनि गरेँ। अनि जब गर्दै गर्दाखेरि चाहिँ अझै पढ्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ थियो, तर अब नेपालमै मास्टर पढ्नको लागि फेरि अलिकति गाह्रो भन्दा नि अलिकति रुचि भएन भनौँ न।
गाह्रो भयो कि किन?
किन भन्दा ब्याचलर पनि पढिसक्यो, अनि यसो तपाईँहरूको चाहिँ हुन्छ नि करिकुलमहरूदेखि लिएर अरूसँग पनि कन्सल्ट गर्दाखेरि चाहिँ आखिर नेपालको पढाइ भनेको उस्तो यस्तो हो भन्ने भयो। अनि अर्को चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ एउटा इन्सपिरेसन चाहिँ यो सोसल नेटवर्कको एउटा चाहिँ इन्फ्लुएन्स बढिरहेको थियो नि त जताकतै। अनि कनेक्सन पनि जोसँग नि हुने, अनि आफ्नो प्रोफेसनको मान्छेहरूसँग पनि तपाईँले चाहिँ को कहाँ के गरिरहेछ, के प्रोग्रेस गरिरहेछ भनेर त्यहाँ इजिली एक्सेस भयो नि त। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ आफ्नो रिलेटेड फिल्डको मान्छेले चाहिँ विदेशमा गएर पढेर अनुसन्धानहरू गरेर केही प्रगति गरिरहेछन् एउटा भन्ने टाइपको त्यो देखिराखिन्थ्यो कि।
त्यो मान्यता पनि राम्रो हुन्छ होला नि विदेशमा पढेको नेपालमा भन्दा, कस्तो?
मान्यता त अब राम्रो नराम्रो भन्ने कुरा खासै मान्छेको एउटा व्यक्तिगत क्षमताले निर्धारण गर्ने कुरा हो।
त्यहाँ फेरि आर्थिक कुरा पनि त आउँछ नि त, आर्थिक कुरा पनि धेरै। मेडिकल लाइन पढ्न चाहिँ अलिकति मतलब हुन्छ नि ट्यालेन्ट हुनुपर्छ कि बजेट धेरै लाग्छ जस्तो
अब मेरो बुझाइमा चाहिँ कस्तो छ भन्दाखेरि ट्यालेन्ट त अब ट्यालेन्ट भन्दा नि मान्छेले आफूले चाहिँ स्ट्रगल गर्न सक्नु पर्यो।
भन्छ नि, दिमाग चाहिन्छ भन्छ, अलिकति ट्यालेन्ट मान्छेले मात्रै पढ्नुपर्छ भन्छ नि।
अब यो ट्यालेन्ट नाप्ने के हो अहिलेसम्म ठ्याक्कै पत्ता त लागेन,
होइन, मतलब हुन्छ नि अब ट्यालेन्ट एउटा मार्क्स हुन्छ नि त, मार्क्स अलिकति त्यो हिसाबले
तर एउटा ब्रेन एउटा क्यापेसिटी चाहिँ चाहिन्छ हजुरको चाहिँ इन्टेलेक्चुअल क्यापेसिटी भएको मान्छेले चाहिँ केही गर्न सक्छ राम्रो भन्ने खालको त त्यो अटोमेटिक त्यो फ्याक्टरले काम गरिहाल्छ।
मतलब मेहनत।
मेन चाहिँ तपाईँको स्ट्रगल हो, मान्छेले प्लेटफर्म पाउनु फर्स्ट कुरो भयो। त्यो जस्तै पढ्न पाउनु नपाउनु हो नि त, कसैले त नपढ्ने भनेको उसले त नपाएर पनि त हो नि त, नसक्ने भनेको उसले पाएको भए त सकिहाल्थ्यो नि त।
हुन त त्यही त, मेडिकल लाइन त फेरि बजेट पनि धेरै लाग्छ भन्छ नि।
नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँको महँगै छ पढाइ भनौँ न। अब नेपाल
कोर्स कोर्स सुरु गर्दाखेरिदेखि अन्त्यसम्म चाहिँ कति जस्तो लाग्ला लगभग?
तपाईँले सोध्नुभएको सायद अब फार्मेसीकै सोध्नुभयो होला होइन। मेरो केसमा नेपालको केसमा चाहिँ ब्याचलर इन फार्मेसी पढ्नको लागि तपाईँको अहिले एभरेजमा हरेक सबै युनिभर्सिटीको एभरेज हिसाब गर्दाखेरि चाहिँ 10 लाख जस्तो चाहिँ कलेज फीहरू नै लाग्छ होला 4 वर्षको।
हजुर। कलेज फी नै।
10 लाख। अब तपाईँको चाहिँ अब 4 वर्ष भनेको नेपालमा 4 वर्षमा ठ्याक्कै भ्याइन पनि गाह्रो हुन्छ कहिलेकाहीँ, 4.5 वर्ष जस्तो यताउता लगाइदिइहाल्छ सबै भ्याउँदाखेरि। अनि त्यसपछि बस्नु पऱ्यो, खानु पऱ्यो। अब मान्छेले आफ्नै घरबाट एक्सेस भएर पढ्न पाउनेहरूलाई त अलिकति सहज होला, नै पनि अब घर छोडेर बस्दै गर्दाखेरिका खर्चहरू धेरै छन्। अब त्यही अनुसार जस खर्चिलो नै छ।
मास्टरै गर्नु पऱ्यो भने चाहिँ?
मास्टर चाहिँ 2 वर्षको हुन्छ। मास्टरमा चाहिँ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ जस त्यति धेरै पैसै तिरेर पढ्ने भन्दा नि स्कलरसिप दिने सिस्टम पनि छ नेपालमा पनि धेरै।
फेरि सबैलाई त दिन्न होला कि सबैलाई दिन्छ?
दिन्न दिन्न दिन्न, सबैलाई दिन्न, त्यो तपाईँ कम्पिटिसन गरेर जान सक्नु पऱ्यो।
दिन्न, कम्पिटिसन गरेर।
अनि मास्टर पढ्दाखेरिको खर्च पनि त्यही कलेज फीहरू चाहिँ लगभग 4-5 लाख 2 वर्षको त्यस्तै चान्चुन छ होला एभरेजमा, मलाई एक्ज्याक्ट फिगर चाहिँ थाहा भएन। अनि जस एउटा साधारण मान्छेको लागि एउटा एभरेज आय भएको नेपाली मान्छेलाई अब यो कुराहरू खर्चिलो नै मान्नु पऱ्यो अलिकति
Brain with money.
हो, मनीले
अलिकति अब आम सर्वसाधारणको लागि अलिक एक्सेस गाह्रै पुग्ने रहेछ, गाह्रै गाह्रै हुने रहेछ।
आर्थिक पाटोले अलिकति केही कुराहरूबाट चाहिँ जे होस् अलिकति अभाव नै खड्किरहेको के छ भन्छ।
डिप्लोमा पढ्न चाहिँ कति सस्तै छ?
डिप्लोमा नि खासै सस्तो छैन। डिप्लोमा नि तपाईँको चाहिँ 3 वर्षको कोर्स हो आफ्टर एसएलसी, एसईई अहिले त।
कति वर्ष कोर्स हो?
अनि 3 वर्ष कोर्समा तपाईँको चाहिँ यो चाहिँ सिटिइभिटीले चलाएको कोर्स हो, कुनै युनिभर्सिटी भन्दा पनि सिटिइभिटी भन्दा तपाईँले बुझ्नुहुन्छ होला। अनि सिटिइभिटीले चलाएको कोर्स एकाडेमिक चाहिँ एकाडेमिक कोर्स नै हो, ट्रेनिङ चाहिँ होइन, सिटिइभिटीले नै चलाउने पनि। त्यहाँदेखि चान्चुन अहिलेको कन्टेक्स्टमा 3 वर्षको 5 प्लसको चाहिँ 5 लाख प्लसको चाहिँ फी नै छ होला। एक्ज्याक्टली त कति छ थाहा भएन, म त्यो अलि अपडेट छैन, तर जे होस् हाम्रै बेलामा तपाईँको लगभग 3.5 लाख जस्तो फीहरू थियो टोटल। अनि त्यसपछि चाहिँ छ होला। अब मेरो केसमा चाहिँ कस्तो भन्दाखेरि म चाहिँ एसएलसी पास गरेँ, अनि फेरि म कसरी पढ्न आएको भन्दाखेरि त्यो आफ्नो रहरले पढ्न आएको अथवा म यही पढ्न जान्छु भनेर पढ्न आएको पनि थिइनँ। कस्तो गाउँमा बस्दाखेरि स्कुल पढ्दाखेरि चाहिँ तैँले के बन्ने रहर छ भनेर हुन्थ्यो नि त बच्चा बच्चीमा, पढेर ठुलो भएर के हुने त भन्ने त्यति बेला मलाई चाहिँ कस्तो मेरो एन्सरै हुन्थेन कि, मलाई थाहै थिएन।
Aim, what is your aim in life होइन?
हाम्रोमा चाहिँ कस्तो कल्चर कस्तो थियो भन्दा समाज तपाईँको म स्कुल पढ्ने बेलामा भर्खर भर्खर मावि स्कुलहरू मात्र थिए, माविसम्म स्कुलहरू, प्लस टूहरू पनि हाम्रो गाउँमा धेरै कम थिए, अनि क्याम्पसहरू पनि थिएनन्। अनि त्यसपछि त्यो पढेर मान्छेहरू चाहिँ अलिकति प्रगति गरेको माथि पुगेको मान्छेहरूको त्यो एउटा सङ्गत देख्न, आफूले चाहिँ यस्तो रहेछ भनेर डाइरेक्ट अब्जर्भ गर्न पनि खासै त्यस्तो अवसरहरू पनि थिएन। अनि त्यसपछि कोही मान्छे पढेर मास्टरै भयो भने पनि त्यो ठुलो लाग्थ्यो कि त्यति बेला हामीलाई, शिक्षकै भए पनि शिक्षक आफैमा ठुलो हो, तर त्यो बाहेक अरू पनि स्कोपहरू छ भन्ने कुराहरूसँग चाहिँ अलिकति त्यो डाइरेक्ट प्रत्यक्ष आफ्नो चाहिँ एउटा दृष्टि निर्माण गर्नको लागि चाहिँ आफूसँग त्यो एक्सेस थिएन भनौँ न।
आइडल जस्तो।
अनि त्यस्तो सोद्धाखेरि चाहिँ मलाई ठ्याक्कै म यस्तो बन्छु उस्तो बन्छु भन्ने मेरो केही पनि थिएन कि अब त्यो शिक्षक बन्छु होला भन्ने लाग्थ्यो। अनि कहिलेकाहीँ चाहिँ मेरो छिमेकमा एकजना मेरो आफ्नै रिलेटिभ दाइ चाहिँ त्यो सिएमए पढेको, अनि सिएमए पढेकोलाई डक्टर भन्ने होइन, अनि त्यसपछि डक्टरै हो एक हिसाबले, अब एसिस्टेन्ट, अनि त्यो 15 महिनाको कोर्स, अनि उहाँलाई चाहिँ डक्टर डक्टर सबैले भन्दाखेरि चाहिँ मलाई त त्यो रहर लाग्छ भन्ने चाहिँ लाग्थ्यो कहिलेकाहीँ त्यस्तो। अनि फर्चुनेटली के भयो भन्दाखेरि चाहिँ एसईई पास गर्यो, एसएलसी त्यो बेलाको जे होस् ठिकै पास भयो। अनि त्यसपछि मेरो दाइ चाहिँ बुटोलमा बसेर ब्याचलर पढ्दै हुनुहुन्थ्यो। अनि अब मैले के पढ्ने कसो गर्ने, त्यो 3-4 महिना म गाउँमै हुन्छ नि त्यो यत्तिकै लठारी लगाएको टाइपकै घुमिरहेको थिएँ।
थाहा।
स्कुल सकियो, 4 महिना रिजल्ट आउन लाग्छ, त्यसपछि जे त होला भन्ने अब आफ्नो केही प्लान थिएन, मलाई यस्तो पढ्नु रहर छ उस्तो छ केही थिएन। अनि त्यसपछि रिजल्ट आयो, पास भयो, अनि बुटोलबाट दाइले फोन गर्नुभयो। अनि त्यसपछि के पढ्ने भन्ने कुरा हुँदा हुँदा चाहिँ त्यहीँ त आइज भन्नुभयो, बुटोल आइज भन्नुभयो, के पढ्नु हो भन्ने पनि थाहा छैन। अनि त्यसपछि दाइले चाहिँ, मेरो दाइले उति बेला चाहिँ ब्याचलर तपाईँको चाहिँ म्याथ गणित सब्जेक्टमा ब्याचलर लगभग लगभग सक्दै हुनुहुन्थ्यो।
दाइ चाहिँ कुन सब्जेक्ट पढ्नुहुन्थ्यो? ए।
अनि त्यसपछि चाहिँ बोलाउनु भयो। अनि बोलाएपछि चाहिँ बुटोल गएपछि चाहिँ उहाँले चाहिँ बुटोल त्यो भाडामा बस्ने नि त बुटोल त, अनि साइडमा बस्ने एकजना दाइले त्यो डिप्लोमा इन फार्मेसी पढ्ने भनेर देख्नु भएको रहेछ। अनि दाइलाई पनि त्यो अलि मन परेछ। अनि त्यसपछि मेरो भाइलाई नि यही पढाउनु पाए हुन्थ्यो भन्ने भयो रहेछ। अनि त्यसपछि खर्चिलो पनि छ, फेरि पैसा पनि लाग्ने तर रहर पनि लाग्ने, अब अफोर्ड गर्न सकिन्छ कि सकिन्न पनि भयो, तर let's try एकपटक कतै नाम निक्लिहाल्यो भने चाहिँ सक्छ कि भन्ने जस्तो पनि भयो। त्यसपछि चाहिँ अनि गएँ, अनि गएर चाहिँ यो पढ्ने डिप्लोमा इन फार्मेसी पढ्ने, यो ट्राई गर्ने, इन्ट्रान्स दिनुपर्छ यताउता भन्ने कुरा भयो। त्यसपछि एक महिना जस्तो इन्ट्रान्सको लागि पढेर बसेँ, अनि इक्जाम दिएँ। अनि त्यसपछि नाम निस्क्यो, अनि पढेँ। अनि फर्चुनेटली के भयो भन्दाखेरि चाहिँ म त्यो कलेजमा पढ्दै जाँदाखेरि चाहिँ कलेजले स्कलरसिप दिन्थ्यो कि तपाईँको चाहिँ तपाईँको जब तपाईँ फर्स्ट इयर चाहिँ राम्रो गर्नुहुन्छ, तपाईँ सेकेन्ड इयरलाई फर्स्ट इयर फर्स्ट हुनुहुन्छ भने तपाईँ सेकेन्ड इयर पैसा तिर्नु पर्दैन, सेकेन्ड इयर पनि फेरि राम्रो टप्नुहुन्छ भने फेरि थर्ड इयर पैसा तिर्नु पर्दैन।
ए, स्कलरसिप।
अनि त्यसपछि एउटा संयोग भनौँ न, मलाई चाहिँ त्यो जुर्यो।
ए। पऱ्यो पऱ्यो।
त्यसपछि चाहिँ मैले फी तिर्न परेन ड्युकमा पढ्दाखेरि पनि।
सुरुमा चाहिँ तिर्नु पऱ्यो कि परेन?
सुरुको पहिलो वर्षको म भर्ना भएँ, त्यसपछि चाहिँ त्यसपछिको वर्षहरूमा चाहिँ मलाई फी तिर्नु परेन। अनि त्यसपछि चाहिँ त्यो सजिलै एक हिसाबले त्यसले चाहिँ सहयोग भयो पढ्नको लागि सजिलै। त्यसपछि ब्याचलर पढ्नको लागि पनि मैले आइएम इन्ट्रान्स दिएँ, अनि नाम निस्क्यो, अनि त्यही भैरहवा मेडिकल कलेजमा गएर पढेँ।
त्यो पनि स्कलरसिपमा?
त्यो चाहिँ स्कलरसिप होइन, त्यति बेला चाहिँ पेइङमै हो, तर त्यहाँ अलिकति सहज हुने तरिकाले चाहिँ।
ए पछिल्ला पछिल्ला वर्षहरूमा चाहिँ?
त्यसपछि चाहिँ पछि यता त्यसपछि त ब्याचलर पछि अब मास्टरको लागि चाहिँ कोरिया आइयो।
ब्याचलरमा चाहिँ स्कलरसिप?
ब्याचलर होइन, ब्याचलर चाहिँ मैले पैसामै तिरेर पढेको, तर पनि त्यहाँ केही कलेजले चाहिँ केही राहत दिएको थियो मलाई।
ए पैसा तिर्नु केही केही डिस्काउन्ट? कहाँ पढ्नुभयो त्यो चाहिँ?
भैरहवा मेडिकल कलेज, मेडिकल
भैरहवा। ए यता गुल्मीको चाहिँ के अरे ऊ सदरमुकाम?
सदरमुकाम हाम्रो तमघास भन्छ, सुन्नुभएको होला, रेसुङ्गा भन्ने सुन्नुभएको होला तपाईँ?
तमघास। ए त्यहाँ चाहिँ सुने सुने सुनेको छु। तमघास भानुभक्तको के अरे कहानी पढ्दाखेरि सुनेको थिएँ तमघास।
ए होला होला होला, रेसुङ्गा सुन्नुभएको होला नि?
रेसुका त्यति सुने।
रेसुङ्गा, रेसुङ्गा तपोभूमि भनेको चाहिँ तपाईँको गुल्मीको एउटा चाहिँ प्रख्यात तपोभूमि नै हो।
तमघास चाहिँ थाहा छ, सुनेको छु।
तमघासको ठ्याक्क रेसुङ्गाको काखमा तमघास भनेर गीतहरू पनि छ।
ए त्यहाँ मतलब सदरमुकाममा चाहिँ त्यस्तो मेडिकलहरू मतलब त्यस्तो कलेज छैन?
त्यस्तो धेरै ठुलो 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 मेडिकल कलेजहरू चाहिँ छैन, +2सम्मको अनि क्याम्पसहरू त छ नर्मल्ली, तर तपाईँको मेडिकल साइन्स अथवा अरू अरू साइन्सको स्पेसिफिक एडभान्स कलेजहरू चाहिँ त्यो अलिक कमै छ।
तपाईँहरू चाहिँ बुटवलै झर्नुहुन्छ तपाईँहरू चाहिँ? अनि धुर्कोटदेखि सदरमुकामको दूरी चाहिँ कति छ? गाडीहरू त पुग्यो होला नि अहिले?
अहिले त पुग्यो, अहिले गाडीहरू पुग्यो। अहिले चाहिँ तपाईँको ट्राभल डिस्टेन्स तपाईँको त्यस्तै 1 घन्टा होला, 1 घन्टा।
त्यसपछि तमघासदेखि बुटवल झर्नु पऱ्यो।
तमघासदेखि फेरि बुटवल झर्नु पऱ्यो पाल्पा हुँदै।
कति लाग्छ त्यो चाहिँ?
अब लाग्छ नेपालको कन्टेक्समा बाटाहरू त्यस्तै छन्, राम्रै लाग्छ, लगभग 6-7 घन्टा लाग्छ। बाटो त लगभग 100 किलोमिटर होला, तर 7 घन्टा लाग्दिन्छ त्यस्तै।
त्यसपछि के अरे डिप्लोमा बुटवलमा गर्नुभयो?
डिप्लोमा चाहिँ बुटवलमा पढेँ, अनि त्यसपछि ब्याचलर चाहिँ एसएलसी गाउँबाटै।
अनि त्यसपछि एसएलसी चाहिँ धुर्कोटै गर्नुभयो? त्यसपछि बुटवल डिप्लोमा, त्यसपछि ब्याचलर चाहिँ?
हजुर हजुर। ब्याचलर चाहिँ भैरहवा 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 पढेँ।
भैरहवा।
त्यसपछि मैले लगभग 2 वर्ष जस्तो चाहिँ काठमाडौँमा जब गरेँ, अनि फेरि 2 वर्ष काठमाडौँमा चाहिँ म औषधि कम्पनीमा काम गरेँ 2 वर्ष।
फार्मेसीमै? के बनाउने कि?
औषधि कम्पनीमा विभिन्न तपाईँको चाहिँ डिपार्टमेन्टहरू हुन्छ, जस्तै औषधि बनाउने
नेपालमा औषधि बन्छ?
भन्छ नि औषधिहरू।
ए
नेपालमा लगभग नेपाललाई आवश्यक पर्ने औषधिहरूमध्ये लगभग 50देखि 55% औषधिहरू चाहिँ नेपाली औषधि कम्पनीहरूले नै बनाउँछन् अहिलेको कन्डिसनमा।
सबै बन्छ। कम्पनी नेपाली हो कि विदेशी कम्पनी कस्तो?
नेपाली नै, नेपाली नै, नेपाली नै।
नेपाली। राम्रै प्रगति भएको छ त।
त्यस तपाईँको 40 वर्ष पहिलेदेखि सुरु गरेका हुन् केही केही कम्पनीहरूले। पछिल्लो टाइममा त अझ धेरै कम्पनीहरू छन् औषधि बनाउने। जस प्रोग्रेस राम्रै छ।
त्यसपछि मास्टर गर्न मतलब ब्याचलर पछि सकेपछि कम्पनीमा 2 वर्ष जब गर्नुभयो?
त्यहाँ गरेँ, 2 वर्ष काठमाडौँमा जागिर गरेँ।
कस्तो आम्दानी त राम्रो हुन्छ होला नि?
ठिकै थियो, ठिकै थियो।
पढाइमा लागेको खर्च उठाउनु भयो?
त्यो हिसाबै त अलिक गरेन, अब त्यो जस ठिकै थियो, नराम्रो थिएन।
होइन।
जस एज अ तपाईँको चाहिँ नेपालको कन्टेक्समा अरू अब त्यो कम्पेयर गर्न त केसँग के कम्पेयर गर्ने अलि गाह्रै हुन्छ, तर जस ठिकै थियो।
मेडिकलमा त राम्रै हुन्छ होला आम्दानी।
त्यस्तो राम्रै भन्ने त ठ्याक्कै हुँदैन, तपाईँको एउटा स्केल हुन्छ। एउटा स्केलमा चाहिँ तपाईँको एउटा योग्यता पुगेको मान्छेले एउटा स्केल भन्ने तपाईँको
एभरेज कति कतिसम्म हुन्छ यसो स्यालेरी चाहिँ?
स्यालेरी ठ्याक्कै खुलाउनु त अलि तर हेरी हेरी हुन्छ नि त।
एभरेज।
तपाईँको कस्तो भन्दाखेरि त अब सरकारी जागिर हो भने चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्क सरकारले तोकिदिएको एउटा स्केल हुन्छ, अनि ठ्याक्क नाम निकालेपछि त्यही स्केलमा हो मेरो भन्ने कुरो अटोमेटिक भइहाल्यो। तर प्राइभेट जागिरहरू गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्केल हुन्न नि त, तपाईँको बोसले कति दिन्छ तपाईँलाई जागिर स्यालेरी।
होइन, एभरेज भनिदिँदा नि जस्तो कि अब अरू पढ्नु चाहने इच्छुकहरूलाई चाहिँ यति चाहिँ हुँदो रहेछ, लगानी गरौँ भन्ने हुन्छ नि।
जस यस्तो स्ट्रगल गर्ने हो तपाईँको चाहिँ ठ्याक्कै म पढेर भ्याउँदा बित्तिकै मैले अब ल यस्तो पैसा कमाइहाल्छु भन्ने खालको चाहिँ हुँदैन, जुनसुकै सब विषयको पनि।
अनि यो मेडिकल लाइन पढ्नेहरू चाहिँ त्यो मतलब हुन्छ नि लागेको लगानी अब त्यो आफूलाई पनि अब के अरे एउटा कर्तव्य हुन्छ।
हुन्छ होइन, एकदम छ जस्तै।
अनि त्यसपछि प्रायः वैदेशिक रोजगारतिर लागेको देखेको धेरै।
हो हो हो। त्यो त्यो कस्तो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ एकदम महँगो तिरेर पढ्नुपर्ने, तर तपाईँको चाहिँ जब तपाईँ जब गर्न खोज्नुहुन्छ अथवा तपाईँले प्र्याक्टिस गर्न खोज्नुहुन्छ पछि त्यति बेला चाहिँ तपाईँले त्यही अनुसारको पे ब्याक नआउने, त्यो पे ब्याक नआउँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति के हुने फिल हुने भन्दाखेरि चाहिँ यत्रो खर्च गरेर पढेपछि त भन्ने भयो नि त।
त्यस्तो अब त्यही अनुसारको आम्दानी नहोस्। अब त्यही त, अब बाबाआमालाई पनि त्यो खालको एउटा दिउँ भन्ने हुन्छ अनि बाबाले अब त्यो के अरे लगानी उठाउँ, ऋण कसैले त ऋण पनि गरेको हुन्छ होइन, सबैलाई त्यसो हुँदैन नि त।
अँ हो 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 हो।
तपाईँको चाहिँ परिवार ब्याकग्राउन्ड कस्तो, बुवाहरू के पेसा?
अँ, मेरो बुवा चाहिँ पेसाले भन्दाखेरि अब कृषकै भन्नुपर्छ होला, पेसा नै भन्नुपर्दाखेरि त।
उम्, उम्,
तर मेरो बुवा चाहिँ इन्डियामा जब जागिरको सिलसिलामा इन्डिया जाने आउने गर्नुहुन्थ्यो।
ए अँ, अब त्यही त, छोराछोरीलाई डक्टरसम्म पढाउने भनेपछि त राम्रै आम्दानी भएको होला नि।
डक्टर त फार्मेसी हिसाबले पढ्यो।
अँ,
आम्दानी राम्रो भएर होइन, म मिडल क्लास नै भनौँ अथवा कुनै बेला त अभाव नै भएको फ्यामिली ब्याकग्राउन्डबाटै हो पनि भन्दा पनि हुन्छ।
उम्, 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 उम्,
जस त्यो पैसाले पुगेर भन्दा पनि एउटा कर्मले, एउटा भाग्यले, सबै कुराले, एउटा समयले साथ दियो र यसरी चलिरहेछ भन्ने कुराहरू।
उम्, उम्, अँ, अँ, इच्छाले रहरले भनौँ न।
अँ अँ अँ
त्यो पनि अब के अरे बाबाआमालाई हुन्छ नि।
मनी ड्राइभिङ के अरे, मनी ड्राइभर नभएर चाहिँ तपाईँको एउटा सबै के भनौँ अब यो स्ट्रगल र हजुरको चाहिँ लक भनौँ न, स्ट्रगल र लक ड्राइभन,
अँ, अँ, एम पनि भनौँ न, आफ्नो एम हुन्छ नि।
त्यसले गर्दाखेरि चाहिँ जस ठिकै भइरह भन्नुपर्छ।
अनि अब फेरि यहाँ आएर फेरि कोरियन भाषा पढ्नुभयो कि के गर्नुभयो?
अँ, मेरो स्कलरसिपकै जुन स्कलरसिप थ्रु म यहाँ आएँ नि, अनि त्यो स्कलरसिपकै प्रोग्राम कस्तो हो भन्दाखेरि चाहिँ मास्टरको लागि 3 वर्षको स्कलरसिप, त्यसमा चाहिँ एक वर्ष चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्नुपर्ने कि, अनि पछिको 2 वर्ष चाहिँ मास्टर डिग्री।
उम्, उम्, ए अँ।
अनि मैले त्यही भएर आएर एक वर्ष चाहिँ ल्याङ्ग्वेज नै पढेँ।
जस्तो अब उनीहरूले पढाउने कुराहरू बुकहरू चाहिँ कोरियनमा पढ्नु पऱ्यो कि इङ्ग्लिसमा पढ्नु पऱ्यो?
अहिले मेरो युनिभर्सिटीमा मैले पढ्ने कोर्सहरू त सबै इङ्ग्लिसमा पढ्ने हो, तर अब कोरियन ल्याङ्ग्वेज त कोरियनमै पढ्नु पऱ्यो नि।
पढाउने चाहिँ कोरियनै हुन्छ कि विदेशी हुन्छ?
कोरियन पनि हुन्छन्, तपाईँको चाहिँ अरू इन्टरनेसनल प्रोफेसरहरू पनि हुन्छन् युनिभर्सिटीहरूमा।
अँ, ए
जे होस् अब त्यो सब्जेक्ट अनुसार त्यो सब्जेक्ट कसले पढाउँछ त्यही अनुसार त्यसमा डिपेन्ड हुन्छ।
उम्,
तर कस्तो इङ्ग्लिस ट्र्याक हो मेरो अहिलेको कोर्स चाहिँ। तपाईँको यहाँ कस्तो हुन्छ भन्दाखेरि युनिभर्सिटीहरूमा धेरै कोर्सहरू हुन्छ नि त, डिग्रीहरू, अनि त्यो कोर्स चाहिँ युनिभर्सिटीले कुन ल्याङ्ग्वेजमा चलाइरह भनेर चाहिँ उनीहरूले छुट्याएको हुन्छ कि इङ्ग्लिसमा छ कि त्यो प्रोग्राम कोर्स उनीहरूकोमा कोरियनमा भनेको हाम्रो डिपार्टमेन्टको सबै कोर्सहरू अहिले चाहिँ मैले पढ्ने युनिभर्सिटीको कोर्सहरू चाहिँ इङ्ग्लिस ट्र्याक भएको भएर सबै इङ्ग्लिसमै हो।
इङ्ग्लिस। उम्, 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 उम्। ए, कोरियनमा पनि पढाउनु चाहिँ पढाउँछ उनीहरूले, डिपार्ट फरक फरक, इन्टरनेसनल ल्याङ्ग्वेज र नेसनल ल्याङ्ग्वेज।
हजुर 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 हजुर।
अनि तपाईँको प्रोफेसरको अन्डरमा चाहिँ कतिजना विद्यार्थी हुनुहुन्छ?
अँ, मेरो ल्याबमा चाहिँ मेरो प्रोफेसरको अन्डरमा अहिले चाहिँ पिएचडी गर्दै हुनुहुन्छ तिनजना,
विदेशी कि नेपाली?
तिनजना, चारजना, पाँचजनाले पिएचडी गर्दै हुनुहुन्छ।
विदेशी कि कोरियन? कोरियन।
दुई तिनजना कोरियन, दुईजना नेपाली।
ए
अँ, अनि त्यसपछि हामी दुईजना चाहिँ मास्टर गर्ने भनेको अहिले पाँच सातजना विद्यार्थीहरू छौँ हाम्रो प्रोफेसरको अन्डरमा।
मास्टर। ए ए कोरियन, विदेशी,
हामी दुईजना चाहिँ नेपाली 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 नेपाली।
नेपाली हुन्छ, अरू अरू चाहिँ कोरियन।
अँ, अरू अरू दुईजना, हामी दुईजना मास्टर नेपाली, दुईजना पिएचडी नेपाली, अरू तिनजना पिएचडी चाहिँ कोरियनहरू हुनुहुन्छ।
उम्, उम्। कस्तो यो प्रोफेसरहरूले चाहिँ के अरे त्यसरी कसरी उनीहरूले चाहिँ के अरे प्रोजेक्ट मतलब कस्तो बजेट चाहिँ कसरी, अनि उहाँले तपाईँहरूले फेरि के भन्छ स्कलरसिप पनि दिनु पऱ्यो
अँ
के सरकारले उनीहरूलाई ग्रान्ट गर्दो रहेछ कि कस्तो हो?
अँ, हुनु यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले अलिअलि मेरो बुझाइमा भएको कुराहरू भन्दाखेरि चाहिँ गभर्मेन्ट लगायत अरू अरू एजेन्सिजहरू, अरू अरू इन्टरनेसनल एजेन्सी, अरू इन्टरनेसनल तपाईँको चाहिँ संस्थाहरूले पनि यो रिसर्चको लागि फन्डहरू छुट्याएको हुँदो रहेछ।
एनजिओ एनजिओ। ए त्यहाँबाट अनि
अनि उहाँ यहाँको प्रोफेसरहरूले चाहिँ त्यो फन्डहरू अप्लाई गर्न पाउनुहुन्छ कि, अनि उहाँहरूले त्यो फन्डहरू अप्लाई गरेर त्यो फन्ड पाइसकेपछि त्यसको थ्रु चाहिँ उहाँहरूले आफ्नो एउटा इन्डिपेन्डेन्टली युनिभर्सिटीभित्र अँ
उनीहरूलाई फन्ड उपलब्ध हुन्छ नि, कसलाई कसलाई दिने भन्ने कुरा चाहिँ अब प्रोफेसरको हातमा रह्यो। अब विदेशबाट ल्याउने पनि भयो अनि देशको पनि गर्ने भयो।
आफ्नो हजुर हजुर हजुर। अनि आफ्नो इन्डिपेन्डेन्टली उहाँहरूले चाहिँ एउटा रिसर्चहरू चलाइराख्नु भएको हुन्छ। अनि विद्यार्थीलाई चाहिँ आफ्नो रिसर्चमा इङ्गेज गराउने, साइडमा उसले अब आफ्नो एकाडेमिक डिग्रीको लागि चाहिने क्राइटेरियाहरू पनि, कोर्स क्रेडिटहरू पनि कम्प्लिट गर्ने, अनि सँगसँगै रिसर्च पनि सिक्ने सिक्ने गर्ने प्रोफेसरले चलाइरहेको रिसर्चहरूमा।
उम्, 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 उम्,
अनि त्यो बापत चाहिँ प्रोफेसरलाई त्यो फन्डहरू पनि आउँछ, स्टुडेन्टलाई पनि उसले चाहिँ त्यसबाट स्टुडेन्टको सेङवाल्बी भन्छ कि यहाँ तपाईँको स्टाइपेन्ड, त्यो पनि उहाँहरूले चाहिँ मन्थली दिनुहुन्छ दिनुहुन्छ।
उम्, उम्, अँ, उहाँहरूले दिनुहुन्छ। उम्,
त्यो गर्दाखेरि चाहिँ जे होस् त्यो थ्रु आउँदाखेरि चाहिँ तपाईँको इकोनोमिकल्ली खासै त्यस्तो समस्या हुँदैन।
उम्। नेपालमै पढ्नु परेको भए चाहिँ कति गाह्रो हुन्थ्यो कि कस्तो हुन्थ्यो?
नेपालमै पढ्नु परेको भए त अब स्कलरसिप पढ्न पाएको भए त अब गाह्रो हुन्थेन होला, तर पैसा तिरेर पढ्नलाई त अब लागिहाल्छ, पैसाको मामला, कोही पैसाको कुराले चाहिँ हो।
नेपालमा पनि यस्तो स्कलरसिपमा प्रोफेसरहरूले पढाउँछन् कि के हुन्छ?
नेपालमा यस्तो यहाँको जस्तो प्र्याक्टिस चाहिँ मैले देखेको छैन आजसम्म, मलाई थाहा छैन। जस्तै यो प्रोफेसरले नै पैसा तिरेर यसरी पढाइदिने भन्ने चाहिँ त्यस्तो छैन। तर युनिभर्सिटीहरूले, सरकारले चाहिँ छात्रवृत्तिहरू दिइरहेको हुन्छ नेपालमा पनि।
कलेजले दिने भन्ने चाहिँ ए यो चाहिँ तपाईँहरू आएको चाहिँ कलेजले होइन, युनिभर्सिटीले होइन, प्रोफेसरको आफ्नो।
मेरो चाहिँ म सरकारको भयो, कोरिया सरकारको।
अँ, अँ,
अनि त्यसपछि यहाँ आएपछि पनि एउटा फेरि आफ्नो आफ्नो लागि त एउटा पिआई चाहियो नि त मास्टर डिग्रीको लागि, सुपरभाइजर।
उम्, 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 उम्।
सुपरभाइजर चाहिँ मेरो प्रोफेसर हुनुभयो। उहाँले चाहिँ मलाई केही पैसा दिनुहुन्न, दिनु पर्दैन, किन भन्दा मलाई सरकारले दिन्छ।
ए सरकारले दिन्छ, कोरियन सरकारले।
अनि उहाँकोमा चाहिँ जस्ट मैले मेरो डिग्रीको लागि चाहिँ मैले रिसर्चहरू सिक्ने, थेसिसहरू लेख्ने गर्नको लागि उहाँ चाहिँ मेरो सुपरभाइजर हुनुभयो।
उम्, उम्। त्यसको रिसर्चहरू चाहिँ कतिवटा आजसम्म गरिसक्नुभयो अथवा त्यसको उपलब्धिहरू केही भयो कि सक्दैन?
यो सिक्दैछु, त्यस्तो धेरै छैन।
होइन, कतिपय कुराहरू सानो सानो भए पनि होइन, यस्तो चाहिँ हामीले यस्तो यस्तो गऱ्यौँ भन्ने हुन्छ नि।
एउटा एक्सपोजर तपाईँको भनौँ न, एक्सपोजर आफूले एउटा नयाँ कुरा सिक्नको लागि एउटा प्लेटफर्म पाइएको छ भनौँ, अनि सिकिरहेको छु, भइरहेछ।
अँ। अनि त्यो अब धेरैजना साथीहरू हुन्छ नि प्रोफेसरसँगै रिसर्च गर्दाखेरि कतिपय कुरा चाहिँ नयाँ कुरा यसरी पत्ता लगायो भन्ने चाहिँ यस्तो चाहिँ केही छ?
हजुर। त्यस्तो ठ्याक्कै यस्तो ग्राउन्ड ब्रेकिङै नयाँ कुरा यस्तो पत्ता लाग्यो भन्ने त अब हाम्रोबाट त्यस्तो अलि भइसकेको छैन, तर
सानो सानो भए पनि अनि सानो होइन, त्यो दौरानमा अब मतलब रिसर्च गर्न कहिलेकाहीँ के अरे अब मतलब उपलब्धि हासिल हुन्छ भन्ने त छैन होला होइन, तर गर्दै जाँदाखेरि भइहाल्यो भने राम्रो भन्ने होला नि।
अँ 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 हो, जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ रिसर्च भन्नेको पनि एउटा स्किल हुन्छ नि त। तपाईँले त्यस फाइन्डिङहरू चाहिँ कति बेला कस्तो कुन लेभलको फाइन्डिङ आउँछ, त्यो आफ्नो आफ्नो ठाउँमा छ।
धेरै धेरैमा
त्यो रिसर्चको एउटा तपाईँको एरिया, त्यसपछि त्यो भन्न सकिन्न नि त ठ्याक्कै, त्यो प्रेडिक्ट गर्न नसकिने।
उम्, उम्, उम्। के रिसर्च गरेको चाहिँ अब फार्मेसीको रिसर्च चाहिँ कस्तो, औषधि पत्ता लगाउने कस्तो हुन्छ के?
अब हेरी हेरी हुन्छ। मेरो ल्याबमा चाहिँ हामीले गर्ने सिक्ने रिसर्च भनेको चाहिँ हामी चाहिँ तपाईँको क्यान्सर रोगको लागि चाहिँ जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ औषधिहरूले चाहिँ एउटै औषधिले खालि एउटा मात्र रोग निदान गर्छ भन्ने चाहिँ हुँदैन, त्यसले अरू अरू ठाउँमा पनि काम लाग्न सक्छ कि।
क्यान्सर। उम्, मल्टी।
जस्तै तपाईँको चाहिँ ज्वरो कम गर्ने औषधिले होइन, तपाईँको अरू जस्तै मुटुको अथवा रगत बिग्रिएको त्यस्ता लाई त्यो सम्बन्धीको रोगहरूलाई पनि निदान गर्न सक्ने क्षमता राख्न सक्छ, ताकि त्यो चाहिँ थाहा हुँदैन।
उम्, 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 उम्। त्यही त।
अनि त्यो भएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रिसर्च गरेर फेरि अरू अरू रोगहरूलाई पनि यसले काम गर्छ कि कतै सम्भावना छ कि छैन भनेर खोज्ने, त्यस्तो खालको हामीले चाहिँ त्यस्तो खालको अरू अरू औषधिहरू चाहिँ जो चाहिँ अरू रोगको निदानको लागि चाहिँ उस हुन्छन्, तिनीहरूले क्यान्सरमा पनि कतै काम गर्न सक्छ कि सक्दैन भन्ने खालको रिसर्चहरू गर्छौँ हामी मेनली।
त्यसलाई चाहिँ रिसर्च गरेर पत्ता लगाउनु पऱ्यो। अरू सम्भावना छ कि भनेर रिसर्च गरिरहनु हुँदैछ।
एउटा अर्को
अनि त्यही त मैले भन्नु खोजेको चाहिँ अहिलेसम्म त्यस्तो केही नयाँ कुराहरू पत्ता रिसर्च गर्दाखेरि फाइन्डिङहरू मतलब हुन्छ नि।
त्यो त्यो रिसर्चहरू चाहिँ भइरहेछन्, त्यो खालको जस राम्रै प्रोग्रेसमा भएको फाइन्डिङहरू छन् अहिलेसम्मलाई।
नजिक नजिक पुगेकोहरू त्यस्तो।
अँ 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 त्यस्तोहरू चलिरहेछ जे होस्।
त्यस्तो हुँदा त प्रोफेसर खुसी हुन्छ होला नि।
अँ हुन्छ हुन्छ हुन्छ।
आफूलाई पनि मजा हुन्छ नि त्यो कुनै कुनै कुरा रिजल्ट ठ्याक्कै आउँदाखेरि त होइन, मजा आउँछ नि।
अँ हजुर हजुर, हो हो हो, जस ठिकै छ।
अब यहाँ त बाहिरतिर कति घुम्न जानुहुन्छ?
घुमिरहेको हुन्छ कोरियामा, अब घुम्नलाई समस्या छैन, एकदम रमाइलै छ।
अनि
ट्रान्सपोर्टेसन एक्सेस पनि इजी छ।
भाषाको समस्याहरू कति छ कि छैन कि? अब धेरै भइसक्यो हुन त होइन, सुरुमा कस्तो?
भाषा चाहिँ सुरुमा हजुरको चाहिँ सुरुमा चाहिँ अलिअलि हुन्थ्यो, अहिले पनि हुन्छ। किनभने त भाषा भनेको यो अलिक गाह्रै चिज रहेछ कम्प्लिटली सिक्नको लागि।
अँ, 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 हो, हो, अँ, अँ।
हजुरलाई पनि अब धेरै वर्ष बस्नुभयो, हजुरको पनि अनुभव होला होइन। कम्प्लिटली भाषा सिक्नको लागि चाहिँ सक्दै नसकी चाहिँ नसक्ने त भन्न मिल्दैन, तर
तपाईँहरूको चाहिँ यो कि पढाइ हुन्छ कि टपिक पढाइ हुन्छ, कस्तो हो?
हाम्रो चाहिँ आएर तपाईँको त्यो एक वर्ष भाषा पढ्नुपर्छ भने नि मैले, अनि त्यो भाषा पढ्नुपर्छ भनेको हामीले कम्तीमा पनि टोपिक लेभल 3 पास गरेपछि बल्ल तपाईँको चाहिँ यता मास्टर जोइन गर्न पाइन्छ, त्यस्तो भयो।
ए,
अनि त्यसपछि मैले जस
जसरी पनि पास गर्नुपर्छ कि यता पढे मात्रै हुने, कस्तो हो?
टोपिक पास गर्नु पऱ्यो, टोपिक पास गर्नु पऱ्यो।
गर्नु पऱ्यो। फेल भयो भने चाहिँ के हुन्छ?
फेल भयो भने अब तपाईँको फेल हुने अप्सन छैन भनौँ न। फेल भयो भने त फेरि तपाईँको एक्सटेन्ड गर्न मिल्छ 6 महिना जस्तो।
ए, फेरि पढ्नु पऱ्यो।
एक वर्षभित्र तपाईँले टोपिक 3 ल्याउनु परेन, अनि 6 महिना त उनीहरूले एक्सटेन्ड गर्न दिन्छ।
एनी how pass गर्नु पऱ्यो।
अनि 6 महिनामा पनि सकेन भने चाहिँ ड्रप गर्ने कन्डिसन नै आउन सक्छ होला सायद।
ए ए, त्यसो पनि हुन्छ है।
त्यही भएर टोपिक लेभल 3 चाहिँ कम्पलसरी हो जे होस्। अनि त्यसपछि टोपिक पास त्यति जस क्राइटेरिया पास गर्ने गरेर पढ्नु पऱ्यो। त्यसमा मेरो चाहिँ टोपिक लेभल 4 आयो।
ए, त्यही त।
अनि त्यसपछि चाहिँ टोपिक लेभल चाहिँ आयो, पढ्नु बोल्न चाहिँ खासै आउँदैन।
त्यो काम चलाउ त्यो भइगयो नि।
अनि त्यही भएर भाषालाई चाहिँ त्यस्तो धेरै समस्या छैन भनौँ न, जस आफ्नो।
हाम्रो त टपिक 2 त हो नि तपाईँको, टपिक 3 4 रहेछ नि तपाईँहरूको, राम्रो नि।
टपिक 2।
हामीले पढ्ने त टपिक 2 रहेछ नि त पढ्ने त।
तपाईँहरूले यो इपिएसले चलाउने त टपिक वानको भन्दा नि अब यिनीहरूको अर्कै कोर्स नै अर्कै छ नि।
टपिक हो सुरु 2 होला लगभग, त्यस्तै होला।
अँ अँ अँ
पछि किताब फेरेर टपिक 2सम्म पढाइ हुँदो रहेछ।
ए ए ए ए
पहिलेको पुरानो चाहिँ टपिक 1 होला, 1 होला, टपिक 2 होला, पछिको चाहिँ चेन्ज भएको छ कि हामी आउने आउने बेलामा चेन्ज भएको हो कि, त्यो चाहिँ टपिक 2 रहेछ।
अँ हजुर हजुर। ए ए ए ए ए
यहाँ आएर पनि पढ्दो रहेछ मान्छेहरू, अनि पढेको हेरेको किताब सेम रहेछ कि।
ए होला।
यो अहिले हामी किप भनेको चाहिँ यो चाहिँ के अरे Korean immigrant Integration program त्यो हो हाम्रो अहिले पढ्ने।
Immigrant integration program.
तर टपिक पनि पढ्छ मान्छेले, टपिक पनि पढ्छ। ए टपिक चाहिँ 6सम्म रहेछ।
टपिक 6सम्म हो हो हो।
त्यो पढ्यो भने चाहिँ मास्टर हुने रहेछ।
हजुरले पनि के पढ्नु भएको छ अहिले होइन?
किप पढेछ।
तपाईँले उ गरेको भए चाहिँ तपाईँ टपिक दिनुभयो?
टपिक त मैले दिने नेपालमा मात्रै दिएको मैले त।
तपाईँले चाहिँ जस्तै हजुरलाई राम्रो आउँछ भने त्यो किपको चाहिँ तपाईँको क्लास चाहिँ के अरे लास्टै क्रेडिटै पुऱ्याउन टाइम लाग्छ नि त। जस्तै जिरोबाट सुरु गऱ्यो भने त ए कस्तो यहाँको इमिग्रेसनले के चाहिँ दिँदो रहेछ भन्दाखेरि तपाईँ टोपिक स्कोर छ भने टोपिक पास गर्ने पहिला एनआइडीले दिने इक्जाम हो नि त त्यो पनि। अनि त्यसलाई चाहिँ तपाईँले इमिग्रेसनमा तपाईँले चाहिँ छेछुल सबमिट गर्ने, अनि सबमिट गरेपछि उनीहरूले त्यसलाई किपको लेभलसँग इक्विभ्यालेन्ट कम्पेयर गरेर इक्विभ्यालेन्ट गर्दो रहेछ कि। अनि त्यसपछि तपाईँ अब डाइरेक्ट चाहिँ त्यसपछिको लेभल, जस्तै मैले टोपिक 4 ल्याएँ, अनि मैले त्यो टोपिक 4को चाहिँ इमिग्रेसनमा सबमिट गरेपछि उनीहरूले किप 4 कम्प्लिट बराबरको उनीहरूले इक्विभ्यालेन्ट गरिदियो मेरो डाइरेक्ट त्यो इमिग्रेन्टको के किपको प्रोग्रामको त्यो साइटमा सबै।
ए
अनि डाइरेक्ट म चाहिँ लेभल 5 अप्लाई गर्न पाएँ। अनि त्यसपछि लेभल 5को चाहिँ क्रेडिट कोर्स सुन्ने अनि इक्जाम दिने, पास गर्ने भइयो।
अनि सुरुमा कोरियामा आउँदा चाहिँ कस्तो लागेको थियो? नेपालमाबाट के सोच्नु भएको थियो? कोरिया चाहिँ एकदम एक्साइटेड हुनुहुन्थ्यो होला, अब यहाँ आएर चाहिँ कस्तो हो, ए यस्तो पो रहेछ भन्ने भयो कि कस्तो हो?
ठ्याक्कै मलाई चाहिँ कस्तो थियो भन्दाखेरि अब यस्तो होला उस्तो होला भन्ने ठ्याक्कै त्यो एउटा प्र्याक्टिकल इमेज चाहिँ मेरो दिमागमा थिएन। किन थिएन भन्दाखेरि अब म त्यसरी
होइन, विदेश जाने भनेपछि त अब विदेश त विदेश हो नि त, अनि एक्साइटेड हुन्छ नि।
तर त्यो विदेश विदेश भन्ने त भयो कि केही नयाँ छ यहाँभन्दा फरक छ भन्ने खालको त्यो एक्साइटमेन्ट त भयो होइन। तर प्र्याक्टिकल्ली इमेजिङै गरेर यस्तो होला है भन्नको लागि चाहिँ अब त कतै घुमेको थिएन नि त खासै विदेशतिर। अनि त्यो भएको भएर चाहिँ जस एकदम नयाँ नै लाग्यो नि, पुरै नयाँ लाग्यो। तपाईँको अब यहाँ आएर तपाईँको यहाँको ट्रान्सपोर्टेसनदेखि लिएर होइन, यहाँको तपाईँको डेभलपमेन्टदेखि लिएर यहाँको युनिभर्सिटीहरूमा पढाउने शैलीहरूदेखि लिएर सबै सिस्टमदेखि लिएर तपाईँको यो जति पनि टिचिङ टेक्नोलोजीका कुराहरूदेखि लिँदाखेरि त धेरै धेरै नयाँ नै लाग्यो, नौलो नै भयो एकदम एकदम। नेपालको कम्पेयरमा त यहाँ अब धेरै फरक छ, धेरै फरक भन्नु पऱ्यो। जस राम्रो लाग्यो त्यो एउटा एक्सपेक्टेसन भर्सेस रियालिटी भन्दाखेरि हुन्छ नि कहिलेकाहीँ कस्तो होला के होला भन्ने खालको एउटा त्यो हुँदाखेरि चाहिँ जस राम्रो रहेछ भन्नेमै पुग्यो।
अनि के अरे अन्त अब तपाईँ त फेरि के अरे स्कलरसिपमा आउनुभयो यता, के अरे मतलब प्राइभेटली आउने स्टुडेन्टहरूलाई चाहिँ कति गाह्रो हुन्छ कि तपाईँले सुन्नुभएको छ कि छैन?
हजुर हजुर।
गाह्रो सजिलो के छ?
यहाँ अब यो इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ पेइङमा पढ्न आउने अनि पार्ट टाइम जब गर्ने अनि कलेज फी पनि तिर्ने, आफ्नो लिभिङ कस्टहरू पनि गर्नु पऱ्यो। अब अलिअलि फेरि आउँदाखेरिको खर्चको पनि रेस्पोन्सिबिलिटी हुन्छ। त्यो सबैको हेर्दाखेरि चाहिँ जस अप्ठ्यारो छ भन्ने सुनिन्छ कहिलेकाहीँ। अब आफ्नै सर्कलमा भएको भाइहरू
कोही कोही साथीहरू त्यस्तो छ त सुन्नुभएको छ?
साथीभाइहरू पनि यस्तो भयो, फी तिर्न गाह्रो भयो अथवा त्यो भिसा रिन्यू गर्ने बेलामा पनि तपाईँको चाहिँ त्यो एउटा ब्याङ्क ब्यालेन्सहरू देखाउनको लागि अलिक गाह्रो हुने कन्डिसनहरू जो सुनिराखिन्छ।
अरू के भन्छ युरोप, जापान, अमेरिकातिर त राम्रो कमाइ हुन्छ, अस्ट्रेलियातिर राम्रो कमाइ हुन्छ, यहाँ चाहिँ कस्तो नहुँदो रहेछ है?
कमाइको हिसाबमा एक्ज्याक्ट फिगर त मलाई थाहा छैन होइन। तर तपाईँको चाहिँ यहाँ मेन तपाईँको यहाँको मेन एज अ अर्निङको लागि चाहिँ यहाँको मेन तपाईँको बेसिक रिक्वायरमेन्ट भनेकै ल्याङ्ग्वेज होइन। तपाईँलाई कोरियन ल्याङ्ग्वेज राम्रो आउँछ भने चाहिँ तपाईँले यहाँ धेरै स्कोपहरूलाई चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ, अपर्च्युनिटीहरू चाहिँ छिटो ग्र्याब गर्न सक्नुहुन्छ। जब ल्याङ्ग्वेजै आउँदैन भने ठ्याक्कै एउटा मलाई पनि त्यो इसाङ भन्छ नि यिनीहरू, सरप्राइज भएको कि अब इङ्ग्लिस बोल्दैन यिनीहरू होइन।
इङ्ग्लिस भन्दा बोल्दैन है?
अनि इङ्ग्लिस भनेको यहाँ चाहिँ एकदम त्यो एकाडेमिक ठाउँहरूमा मात्रै इङ्ग्लिस छ, बाहिर तपाईँको पब्लिक ठाउँहरूमा अब कहाँ वर्किङ स्पेसहरूमा पनि इङ्ग्लिस कोही पनि बोल्दैन खासै।
अँ,
अनि त्यो इङ्ग्लिस नबोलेको देख्दाखेरि चाहिँ यत्रो डेभलप्ड कन्ट्रीमा हामीलाई त हाम्रो कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि इङ्ग्लिस जान्नु भनेको विकसित हुनु हो भन्ने टाइपको नि हाम्रो दिमागमा थियो नि त अलिअलि।
अँ, अँ। हाम्रो जस्तो देश हाम्रो जस्तो अविकसित देशमा त इङ्ग्लिस बोल्छ, यिनीहरू यत्रो विकसित देश किन देश इङ्ग्लिस नबोल्ने होइन।
गाउँ गाउँमा गयो भने कोही कुइरेहरू कोही देख्यो भने हेलो हेलो हाई गरिहाल्छ नि त उहाँ त हाम्रो, हामी पनि गरिन्थ्यो जानेर नजानेर।
अँ, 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 अँ,
अन्त यहाँ त उनीहरू त इङ्ग्लिस भनेपछि बोल्दै बोल्दैन। अनि हाम्रो कन्सेप्ट कस्तो थियो भन्दाखेरि इङ्ग्लिस जान्नु भनेको विकसित हुनु हो भन्ने टाइपको नि त्यो एउटा अचेत अचेत कन्सेप्ट भनौँ न, त्यस्तो पनि थियो नि त।
उम्, अँ, अँ, उम्,
अनि यत्रो छ यिनीहरू डेभलपमेन्टको हिसाबले त धेरै एडभान्स छ नि त, तर इङ्ग्लिस नबोलेको देख्दाखेरि चाहिँ त्यो सरप्राइज हुने कि।
अँ,
अनि हो त्यो भाषाले गर्दाखेरि विद्यार्थीहरूलाई पनि तपाईँको काम खोज्नेदेखि लिएर अरू अरू प्रोफेसनल जबहरू खोज्नेदेखि लिएर हुन्छ नि, त्यस्तो ठाउँहरूमा चाहिँ त्यो भाषाले चाहिँ अलिकति समस्या हुन्छ।
अँ, उम्, उम्, अँ,
त्यो बाहेक अब एक्ज्याक्टली तपाईँको चाहिँ वेजेसको कुराहरू पनि कम्पेयर टु अस्ट्रेलिया, युरोपभन्दा चाहिँ अलिकति फरक त छ होला, तर यहाँको लिभिङ कस्टदेखि लिएर सबैले गर्दाखेरि त्यो चाहिँ जस रिलेटिभली सेभिङ हुने एउटै उस्तै उस्तैमै नै आउँछ होला।
उम्, उम्।
तर मलाई एक्ज्याक्टली त्यो एक्ज्याक्ट कति
अनि त्यही त, नेपालमा हुँदा चाहिँ के अरे कन्सल्टेन्सीले एकदम म्यानिपुलेसन गर्छ अरे क्या, त्यो भन्छ नि, त्यो सुन्नुभएको छ?
हो, यसमा चाहिँ कस्तो भन्दाखेरि त्यो अब त्यो कन्सल्टेन्सीको थ्रु आउनुहुन्छ नि त धेरैजनाहरू।
अँ, उम्, उम्,
अनि उहाँहरूलाई कन्सल्टेन्सीले तपाईँको चाहिँ कस्तो खालको इन्फर्म गरिदिँदो रहेछ भन्दाखेरि चाहिँ कम्युनिकेसन जस्तै अब काउन्सिलिङ गर्दाखेरि नि यहाँ आएर तपाईँको बाई ल कहिलेदेखि काम गर्न पाइन्छ, कस्तो कस्तो काम गर्न पाइन्छ, कति काम गर्न पाइन्छ भन्ने कुरा हुन्छ नि, त्यो कुराहरू चाहिँ त्यति धेरै क्लियरली नभनिदिने।
उम्, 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 उम्,
तर साइडमा कस्तो हुँदो रहेछ भन्दाखेरि उनीहरूले त्यो डकुमेन्टहरू सबै चाहिँ स्टुडेन्टलाई दिएको छन्, लिखित डकुमेन्टहरू।
उम्, उम्,
त्यो लिखित डकुमेन्टहरूमा कतिपय कुराहरू चाहिँ कोरियनमा भइदिन्छन् नि त, विद्यार्थीलाई थाहा हुन्न।
उम्, अँ,
अनि विद्यार्थीले अथवा इङ्ग्लिसमै भए पनि विद्यार्थीको एउटा चाहिँ त्यो एज भनौँ अथवा यो एक्साइटमेन्ट भनौँ, त्यो टाइममा उसले त्यति धेरै डिटेल लहरमा लागेको विद्यार्थीले त्यति धेरै डिटेल स्टडी गर्दैन डकुमेन्टहरू पनि।
अँ, उम्, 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 लहर भनौँ न एउटा अँ, अँ, अँ,
अब फलानुले यस्तो भनेको थियो, यस्तो रहेछ उस्तो रहेछ भन्ने सुनेकै भरमा लाग्छ नि त।
उम्,
तर उनीहरूले साइडमा आफूहरू बच्नको लागि चाहिँ स्टुडेन्टहरूलाई भर्ना गरिदिने बेलामा त्यो डकुमेन्टहरू चाहिँ दिने, लिखित डकुमेन्टहरू। तर बाई काउन्सिलिङ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नगरिदिने कि, जे हो त्यही चाहिँ नभनिदिएर वास्तविक कुरा चाहिँ नभनिदिने, तर दिन चाहिँ दिएको छ, लिखित रूपमा दिएको छ।
उम्, उम्, वास्तविक कुराहरू नभनिदिने। उम्,
भोलि बिहान कसैले रिपोर्ट गर्यो, उनीहरूलाई कम्प्लेन गर्यो भने चाहिँ फलानुले मलाई यस्तो भनेको थियो तर मैले यहाँ एन्सर पाइनँ भनेर मैले गएर रिपोर्ट गरेँ भने कस्तो हुन्छ भने मैले उसलाई यस्तो डकुमेन्ट दिएको छु त, त्यो डकुमेन्टमा सबै लेखेको छ, उसले आफू हेर्नु पर्दैन भनेर उनीहरूले त्यहाँ त्यो लुपहोल राखेको छ आफूलाई।
उम्, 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 अँ,
उनीहरू अब आफूहरू बचिसक्यो होइन, तर काउन्सिलिङ गर्दाखेरि चाहिँ त्यो ब्रेन अलिकति म्यानिपुलेट गरिदिने टाइपको भनौँ न।
अँ। उनीहरूको चाहिँ जस्तो कि त्यहाँ अब पठाउँदाखेरि मतलब त्यो प्रोफिट ओरिएन्टेड मात्रै भयो उनीहरूको चाहिँ कन्सल्टेन्सीहरूको चाहिँ। अब गयो पठायो, कमिसन आयो, सक्यो उनीहरू अरू अरू।
हो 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 अलिकति अलिकति विद्यार्थीको यहाँ आएर विद्यार्थीको कोरिया प्रवेशपछिको एउटा जीवनलाई जिम्मेवार रूपमा ग्रहण गर्न सक्ने हिसाबले उनीहरूले काउन्सिलिङ गरेको चाहिँ अलिक कम पाइन्छ।
उम्, उम्,
त्यो नेपाली अब टिपिकली भन्दाखेरि यो शैक्षिक व्यापार भनौँ न, शिक्षाको व्यापारको चाहिँ एउटा बिगबिगी टाइपको पनि छ।
उम्, शिक्षाको व्यापार। एउटा ट्रेन्ड चलेको छ, त्यसलाई अब त्यहाँबाट जति सक्दो फाइदा उठाउँ भन्ने मात्रै। त्यही त मलाई चाहिँ लाग्छ, अब तपाईँको पनि होला, तर मलाई चाहिँ के लाग्छ भने कोरियामा चाहिँ स्टुडेन्टहरू आएको खण्डमा अलिक ब्याकअप चाहिन्छ जस्तो लाग्छ मलाई।
हजुर,
कोही कोरियामा छ भने होइन, अथवा अब भइ परिआएको खण्डमा नेपालबाटै पनि अब के अरे आर्थिक रूपमा ब्याकअप दिन सक्ने त्यस्तो खालको स्थिति भयो भने सजिलो हुन्छ, नत्र यहाँ आएर निकै गाह्रो हुन्छ जस्तो लाग्यो कि।
अँ हो हो हो। कस्तो भ्रम कस्तो छ भन्दाखेरि जस्तै पढ्न आयो नि यहाँ, पढ्न आएको विद्यार्थीको हुन त अब उद्देश्य पनि त्यही होला, अब हाम्रो देशमा अवसरहरू छैन, पढेर पनि छैन भन्ने खालको एउटा
उम्, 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 उम्। यहाँ त पढ्ने भन्दा पनि आएर कमाउने भन्ने उद्देश्य चाहिँ हुन्छ।
समाजको एउटा त्यो भाष्य नै भएको छ कि नेपालमा पढेर नि काम छैन अथवा केही गरेर नि काम छैन, तपाईँको यहाँ अवसरहरू केही पनि छैन, पैसा कमाउनलाई विदेश जानुपर्छ।
उम्, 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 उम्,
अब विदेश जानको लागि के के छन् त बाटाहरू भन्दाखेरि अब सजिलो बाटो भनेको विद्यार्थीको नाममा जाने अनि पैसा कमाउने भन्ने खालको एउटा बिगबिगी भनौँ न भाष्य निर्माण भएको छ समाजमा।
उम्, उम्, पैसा कमाउने।
त्यसैको लयमा चाहिँ आइहाल्ने। तर खास खास यहाँको बाई ल यिनीहरूले चाहिँ युनिभर्सिटीहरूले हो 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 बाई ल चाहिँ कति काम गर्न पाउने अनि कति समयपछि काम गर्न पाउने अनि कस्तो कस्तो काम गर्न पाउने भन्ने हिसाब गर्ने हो भने त खास म गएर बेसरी कमाउँछु भन्ने त्यो मानसिकता बोकेर आउने कन्डिसन चाहिँ खास छैन।
उम्। कति हप्तामा 20 घन्टाको भन्दा बढी काम गर्न नपाउँदो रहेछ नि त होइन? उम्, उम्, यहाँ चाहिँ आयो भने पढ्छु भन्ने मात्रै मानसिकता बनाउनु पऱ्यो, राम्रो शिक्षा प्राप्त गर्छु भन्ने।
हो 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 त्यो तपाईँको अब इनडेप्थ हेर्दाखेरि त फेरि तपाईँको यहाँको पोलिसीहरू पनि अब तपाईँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ धेरै काम गर्न पाइन्न भन्ने खालको सबै क्लियर कट लेखेको त छ, तर यहाँको कोही कोही युनिभर्सिटीहरूले पनि त्यो नेपालको कन्सल्टेन्सीको मात्र पनि दोष छैन कि यहाँको युनिभर्सिटीहरू पनि त्यो शिक्षाको व्यापारमा चाहिँ एज अ तपाईँको पार्टनरसिप चाहिँ राम्रै गरिरहेको छन् कन्सल्टेन्ट्सहरूसँग।
फी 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 आइहाल्छ, हाम्रो कलेज चलिहाल्छ भन्ने खालको।
अनि त्यो भएको भएर चाहिँ त्यो एउटा रेस्पोन्सिबिलिटी युनिभर्सिटीहरूले पनि कम लिने विद्यार्थीको, त्यस्ता त्यस्ता केसेसहरू पनि गर्दाखेरि चाहिँ अलिकति बुझेरै आउनुपर्छ र आफू क्यापेबल भएर आफू एउटा स्ट्रङ माइन्डसेट बनाएर आउँदाखेरि चाहिँ यहाँ आएर आफ्नो अपर्च्युनिटीहरू चाहिँ एक्सप्लोर गरेर आफू ग्रो गर्न चाहिँ राम्रो छ यहाँ, होइन, नराम्रो चाहिँ छैन। तर आफू आफ्नो तयारी कुन लेभलको छ, यहाँ आउनुभन्दा अगाडि बुझाइ कुन लेभलसम्मको छ भन्ने कुराले चाहिँ फरक पार्छ।
तर यहाँ आइसकेपछि पढिसकेपछि कति वर्ष काम गर्नु पाउँदो रहेछ नि होइन?
पाउँछ।
बरु त्यो पछि चाहिँ यसो पढाइ कम्प्लिट गरेपछि चाहिँ काम गर्नु पाउने के अरे भिजा नै दिँदो रहेछ।
हो हो हो। पछि पछि तपाईँको पढाइसकेर तपाईँको यो धेरै प्रकारको भिसाहरू हुन्छ, यतै काम गर्ने बस्ने अथवा पर्मानेन्टली पनि यहीँ काम गर्न सक्ने खालको एउटा त्यो क्राइटेरियाहरू पुरा गर्ने पढ्दा पढ्दै त्यस्तो त्यस्तो धेरै अपर्च्युनिटीहरू छ।
के अरे मतलब पढ्दै कमाउँछु भन्ने चाहिँ नसोचे हुन्छ त्यसरी सकभर।
पैसा कमाउन के अरे म पढ्न भनेर जान्छु तर बेसरी पैसा कमाउँछु भनेर चाहिँ सोच्दाखेरि अलिकति त्यो मानसिकताले चाहिँ यहाँ आएर पछि आफैलाई हार्म गर्न सक्छ।
पार्ट टाइम जब पनि अलिक कमै पाउने है।
पार्ट टाइम जबहरू पनि जस अलि समस्यै छ भन्ने सुन्छु।
त्यही त, हाम्रो यता मैले बुझेको चाहिँ त्यस्तो स्टुडेन्टहरू कतिको के अरे ऊ आइरहेको हुन्छ, गुनासोहरू आइरहेको हुन्छ। तर कम्पनीतिर चाहिँ कस्तो हुन्छ भने एकपटक कम्पनीमा अब मतलब के अरे अब जागिरमा दर्ता भइसकेपछि
हजुर।
काम चलेन भने 5 दिन गर्नै पऱ्यो, नचल्दाखेरि 8 घन्टा कम पुरै गर्नु पऱ्यो। फेरि अब त्यो के अरे मतलब अनुपस्थित भयो भने भएन, त्यसपछि नत्र 12 घन्टा काम गर्नै पऱ्यो कि।
भएन भएन हो।
बिचबिचमा पार्ट टाइम गर्छु भन्दा मिलेन कि त्यो। म यति घन्टा गर्छु, मेसिन 24 घन्टा चल्छ मेसिन अब होइन, त्यहाँ खाली हुनु भएन, बिचमा आउने मान्छे कोही हुँदैन।
मिलेन मिलेन हो। त्यही त त्यही त हो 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 हो।
त्यही भएर पनि अब यहाँ चाहिँ औद्योगिक क्षेत्र भएकोले त्यही भएर औद्योगिक क्षेत्रमा त्यस्तो छ अब।
उसको एउटा कम्प्लिट अपरेसन साइकलमा त काम गर्न सक्न पऱ्यो नि त इम्प्लोइले, नै भने त उसको त्यो अपरेसनै फेरि समस्या के हुन्छ, डिस्टर्ब हुन्छ।
उम्, त्यहाँनिर चाहिँ उसको उत्पादन चाहिँ ठ्याक्कै त्यो 24 घन्टा चलाउनुपर्छ, अनि बिचमा थोरै 1-2 घन्टा गर्ने त्यो हुँदैन कि। जस्तो होटलहरूतिर चाहिँ अलिअलि पाउँछ अरे भन्छ, तर त्यो कमै पाउँछ क्या, त्यो कोरियनहरूलाई बिचरा पुग्दैन त्यस्तो। अनि के अरे
जब स्क्यारसिटी चाहिँ जो छ मार्केटमा।
तर फेरि अब कि चाहिँ अब कामदारकै अनुमति लिएर आउनु पऱ्यो त्यो हिसाबले, नत्र स्टुडेन्टले चाहिँ त्यति अलिक फेरि स्टुडेन्ट भनेपछि कोरियनहरूले अलिकति मतलब अलिक काम गर्नु सक्दैन भनेर सोच्दो रहेछ कि।
ए ए ए ए ए ए ए अँ होला।
अलिकति अलिक म्याच्योर नभएको, अलिक परिपक्व नभएको भनेर सोच्दो रहेछ कि कोरियनहरूले प्रायः।
अँ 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 ए ए ठिक।
स्टुडेन्ट भनेपछि अलिक नाक खुम्च्याउँछ कि, यिनीहरू चाहिँ अलिक काम गर्दैन भनेर।
फेरि बाई ल पनि तपाईँको फ्याक्ट्रीहरूमा त काम गर्नु पाउनु नि त स्टुडेन्टले।
अँ उम्, उम्,
तपाईँको कोरिया सरकारको नियमअनुसार त कोही विद्यार्थीलाई कोही कम्पनीले काम गराउन पाउन्न क्या खास। अब उनीहरूलाई पनि समस्या हो नि त अवैधानिक रूपमा कसैलाई काम गराउनु त, त्यो भएर नि।
त्यही अँ त्यही भएर त्यही भएर। अनि कस्तो पनि मैले सुनेको छ नि, मतलब अब स्टुडेन्टले काम गर्छु भन्दा पनि 20 घन्टाभन्दा गर्नु नपाउने कि हप्तामा हप्तामा हप्तामा।
हप्तामा हप्तामा तपाईँको चाहिँ जे सर्टेन क्राइटेरिया छ, अहिले चाहिँ अलिकति बढाएर 40 घन्टा पुऱ्याएको छ जस्तो लाग्यो।
अँ अँ 40 घन्टा।
अँ अँ विकेन्ड र भ्याकेसनमा चाहिँ लिमिट छैन।
अनि फेरि तर फेरि तर नियम चाहिँ त्यो कम्पनी फेरि पुरै फुल काम गर्नुपर्ने के, अनि त्यो गर्दा तालमेल नमिल्ने कि।
तालमेल नमिल्ने हो।
अनि त्यसपछि चाहिँ बरु चाहिँ पढाइ कम्प्लिट गर्ने, त्यसपछि चाहिँ अलिकति के अरे कामदारकै अनुमति दिँदो रहेछ, अनि त्यसरी गऱ्यो भने चाहिँ हुने रहेछ क्या।
हो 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 हो।
अनि विद्यार्थीहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ आफू विद्यार्थी भएको हिसाबले? अन्त थोरै कतिपय त आइसक्यो होइन?
अँ होइन, मेरो सल्लाह त अब यस्तो हो, कस्तो छ भन्दाखेरि हाम्रो कन्टेक्स्ट भनौँ न नेपालको, अब यो अहिलेको युग भनेको ग्लोबलाइजेसनको युग पनि हो होइन।
उम्, उम्, उम्,
कोही मान्छे विदेश जान रहर गर्छ भने जानुहुन्न भनेर सजेसन गर्नु चाहिँ त्यो खासै त्यो जेन्युन सजेसन चाहिँ होइन।
अँ, कोरियाको सन्दर्भमा।
तर विदेश इभन कोरिया नै भनौँ फर इक्जाम्पल, कोरिया आउनु is not bad होइन, आउनु ठिक छ।
उम्, उम्,
किन भन्दा एउटा आफ्नो लाइफमा नेपालभित्रै बसेर र अरू देशहरू अथवा अरू ठाउँहरूमा गएर चाहिँ एउटा विकासदेखि लिएर अरू अपर्च्युनिटिजहरूदेखि लिएर अरू टेक्नोलोजी अनि एजुकेसन सिस्टमदेखि लिएर बाँकी तपाईँको चाहिँ कल्चरल कुराहरू पनि हुन्छ, रहन सहनका कुराहरू पनि हुन्छ। त्यो सबै कुरा अध्ययन हो, एउटा जीवनमा हरेक कुराहरू अध्ययन नै त हो नि। त्यो सिक्नको लागि एउटा फरक ठाउँमा, धेरै अपर्च्युनिटी भएको ठाउँमा जान सक्नु for good purpose is better होइन, सबैको लागि त्यो सधैँ राम्रै कुरा हो। तर कस्तो भन्दाखेरि चाहिँ आफूले आफ्नै विद्यार्थी जीवनलाई प्रेसर क्रिएट गर्ने गरेर तयारी गरेर कहिले पनि हिँड्नु हुँदैन भन्ने जस्तो। त्यो विदाउट तपाईँको चाहिँ स्ट्रङ अन्डरस्ट्यान्डिङ, विदाउट स्ट्रङ तपाईँको माइन्डसेट होइन, विदाउट स्ट्रङ रिसर्च स्टडी, यहाँ आएपछि के के हुनसक्छ भन्ने कुराहरूको चाहिँ पुरै पूर्व तयारी नगरिकन चाहिँ ल लयमा कसैको कुरा सुनेर मात्रै चाहिँ कोरिया आउने डिसिजन चाहिँ गर्दाखेरि चाहिँ यहाँ आएर दुःख हुनसक्छ। त्यो भएर चाहिँ आउनु पूर्व आउनु नआउनु भन्न मिल्दैन, किन भन्दा अब सकिन्छ भने पैसा खर्च गरेर पढ्न जाने मा चाहिँ सकेसम्म नलागेको राम्रो होइन, पढ्नकै लागि हो भने। तर पढाइको नाममा कमाउने अथवा अरू पर्पोजको लागि पनि मान्छे हिँड्न खोज्छ नि त। त्यसको लागि हिँड्दै गर्दाखेरि चाहिँ तपाईँ जुन पर्पोज लिएर हिँड्न खोज्नु भएको त्यसको पछाडि यहाँ आइसकेपछि हुनसक्ने समस्याहरू के के हुन सक्छन्, चुनौतीहरू के के हुन सक्छन् र अवसरहरू के के छन्, ती अवसरहरूमा मैले चाहिँ के के गर्न सक्छु, त्यसको लागि मैले आफूले गर्नुपर्ने तयारीहरू के के हुनसक्छ भनेर सबै कुराहरूलाई चाहिँ आफूले एकदम आफ्नो तर्फबाट चाहिँ पुरा तयारी हुन्छ नि, कम्प्लिट तयारी गरेर चाहिँ आफू एउटा कम्पिटेन्ट भएर चाहिँ आउन सक्यो भने चाहिँ आउनुहोस्, राम्रै हुन्छ। अब तपाईँको भन्ने चाहिँ त्यसरी नै भन्न चाहन्छु म चाहिँ। तर तपाईँको चाहिँ ल लयको भरमा चाहिँ नलाग्नुहोस् कहिले पनि, किन भन्दा यहाँ कसैले भनिहाल्नुहुन्छ नि त, कोरिया भनेको त पैसा कमाउनु, अब इपिएसमा गएकाहरूले त त्यत्रो कमाउनुहुन्छ, स्टुडेन्टमा गएपछि झन् कमाइन्छ नि भनिदिनेहरू पनि हुन्छन्। त्यो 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 चाहिँ त्यो रियालिटी होइन, त्यो त्यस्तो चाहिँ हुँदैन।
कन्सल्टेन्सी।
यहाँ आएर स्ट्रगल गर्ने, यहाँको सोसाइटीलाई बुझ्ने, यहाँको तपाईँको चाहिँ अपर्च्युनिटीहरूलाई चाहिँ ग्र्याब गर्नको लागि आफू कम्पिटेन्ट हुन सक्ने मान्छेलाई चाहिँ राम्रो छ।
त्यही त, कतिपयको के के हुँदो रहेछ भने त्यो क्याम्पसको शर्तहरू पुरा गर्न नसकेर कतिपय इलिगल पनि हुँदो रहेछ नि त होइन?
हो हो, तपाईँको चाहिँ अब तपाईँले आएर पास गर्नु पऱ्यो नि त।
अब त्यहाँ
अब यो हरेक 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 सेमेस्टर तपाईँले चाहिँ आफ्नो एकाडेमिक क्रेडिटहरू चाहिँ पुरा गर्न सक्नु भएन भने तपाईँ वर्क पर्मिटहरू क्यान्सल गरिदिन्छ।
कति दिन एटेन्ड हुनुपर्ने।
त्यसपछि बिस्तारै तपाईँले चाहिँ अब कमाउनु पाउनुहुन्न। अब कमाउनु नपाएपछि त अनि फी तिर्न गाह्रो हुन्छ, अनि के गर्ने त, अब इलिगल बस्ने, अनि भागिदिने, इलिगल बस्ने, अनि त्यस्तो त्यस्तो
कति पुरै भागेर पनि बस्छ, कति कसले समातेर पठाइदिँदो रहेछ।
कलेज ड्रप गर्ने, अनि आफ्नो सबै भिसा सिसा पनि अब रिन्यू पनि नगर्ने, बाल हानिदिने, अनि त्यसपछि चाहिँ इलिगल भएर बस्ने एकतिर गएर टपेर।
अन्डरग्राउन्ड।
त्यस्तो पनि छ। जस
तपाईँहरूको विद्यार्थी सङ्गठन छ कि हो?
म यहाँ आएपछि चाहिँ जस नेपाली विद्यार्थी समाज दक्षिण कोरिया भनेर सोन्सिक भनेर पनि छ यहाँ।
तपाईँले पठाउनु, तपाईँ फाउन्डर
होइन होइन, यो तपाईँको अहिले 21 वर्ष पुरानो संस्था हो।
पहिलेदेखि थियो कि? ए अँ।
21 वर्ष पुरानो संस्था, जस विद्यार्थीहरूको लागि चाहिने आवश्यक पर्ने काउन्सिलिङका कुराहरू अनि कहिलेकाहीँ पर्ने भइपरि आउने अप्ठ्याराहरूमा चाहिँ सधैँ हातमालो गरेर चाहिँ एकदम राम्रो काम गरेको संस्था हो।
ए।
अहिले पनि म पनि योभन्दा अघिल्लो 20औँ कार्य समितिमा एक वर्ष चाहिँ एज अ सदस्य भएर काम गरेको थिएँ। अब तपाईँको चाहिँ कोरियामा पढाइको सिलसिलामा आउने सम्पूर्ण नेपालीहरू, त्यसपछि विद्यार्थी मात्र नभएर अब अरू रिसर्चरहरू, प्रोफेसरहरू पनि हुनुहुन्छ नि त नेपाली, उहाँहरू बिच चाहिँ एउटा सँगै नेटवर्क गरेर कोलाबोरेसन गरेर चाहिँ सिक्ने, सिकाउने, सहयोग गर्ने कुराहरूमा चाहिँ हातेमालो गरेर अगाडि बढ्ने एउटा राम्रो कल्चर डेभलप गरेको संस्था छ।
सहयोग हातेमालो गरेर।
र नेपालबाट कोही आउँदैछ भने केही जेन्युन कुराहरू चाहिँ मैले कहाँबाट पाउँछु भनेर भन्नुहुन्छ भने अहिलेको सन्दर्भमा मैले भन्न सक्ने चाहिँ तपाईँ जेन्युन सजेसन पाउन सक्ने एउटा संस्था कोरियामा चाहिँ नेपाली विद्यार्थी समाज सोन्सिकले चाहिँ तपाईँहरूलाई एकदम जेन्युन फेसबुक पेज पनि छ, फेसबुक पेज पनि छ, वेबसाइट पनि छ।
सोन्सिक पेज, फेसबुक पेज छ? ए अँ।
तपाईँहरूको चाहिँ वेबसाइटको थ्रु तपाईँले अथवा इमेलको थ्रु इन्क्वायरीहरू गरेर जसले जसरी पनि रेस्पोन्स गरिहाल्छ त्यो संस्थाले।
त्यसो भने हामी डिस्क्रिप्सनमा राखिदिउँ, भिडियोको डिस्क्रिप्सनमा।
हुन्छ हुन्छ हुन्छ, किन भन्दा कोही विद्यार्थीलाई पनि
त्यस्तो केही समस्या पऱ्यो भने अथवा जिज्ञासा भयो भने त्यहाँनिर सम्पर्क गरेर केही परामर्श लिन सकिन्छ।
परामर्शको लागि चाहिँ जेन्युन परामर्श दिने कोही संस्था छ भने चाहिँ सोन्सिकै जस्तो लाग्छ। अरू भनेको
आजसम्म त्यस्तो कुनै उल्लेख गर्नुपर्ने के अरे कामहरू त्यस्तो केही गरेको छ इक्जाम्पलको लागि?
अब जेनरली गर्ने भनेको यस संस्थाले चाहिँ जस्तै तपाईँको चाहिँ कल्चरल प्रोग्रामहरू अनि यो रिसर्च कन्फरेन्सहरू, सेमिनारहरू नेपाली विद्यार्थीहरूलाई बढी फोकस गरेर उनीहरूलाई चाहिँ अझै धेरै एक्सप्लोर गर्नको लागि चाहिँ गरेर हरेक वर्ष यो कन्फरेन्सहरू गर्ने, अनि त्यसपछि स्पोर्ट्सहरू गर्ने इन्टरटेनको लागि, त्यो चाहिँ जनरल भयो। अरू चाहिँ स्पेसिफिकली गर्ने भनेको जस्तै काउन्सिलिङ, तपाईँको चाहिँ एम्बेसीसँग मिलेर अथवा अरू कुनै युनिभर्सिटीहरूसँग कोलाबोरेसन गरेर त्यहाँ आएको नेपालीहरू अथवा अरू इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ कोरिया आइसकेपछि चाहिँ के के कुराहरूमा चाहिँ आफू सजग हुनुपर्छ भन्ने कुराहरूमा पनि त्यो काउन्सिलिङ गरिराख्ने। अनि त्यसपछि अरू तपाईँको भइपरि आउने कोही बिरामी हुन्छ, बिरामी विद्यार्थी बिरामी हुन्छ अथवा अरू अलिकति तपाईँको चाहिँ दुर्घटनाहरूका केसहरूमा दुर्घटना परेर कहिलेकाहीँ त्यो व्यवस्थापनलाई पनि गाह्रो भएको समाचारहरू आउँछ। त्यस्तो केसमा चाहिँ एकदम सहयोग सबैजना मिलेर सहयोग गरेर त्यस्तो कुराहरूमा चाहिँ एकदम सहयोगी भूमिका निर्वाह गर्दै चलिरहेको संस्था हो।
ए
त्यही भएर हजुरले यसरी डिस्क्रिप्सनमा राखेर गरिदिनु भए चाहिँ हुन्छ।
हामी यो डिस्क्रिप्सनमा राखिदिन्छौँ, अब कोही स्टुडेन्ट हुनुहुन्छ भने तल क्लिक गरेर हेर्नु होला।
हो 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 हो।
हाम्रो राजन
म हजुरलाई त्यो हाम्रो त्यो संस्था हाम्रो हामी सबैको भनौँ न, हजुरहरूको नि हो त्यो।
त्यही त।
हामीले चाहिँ यो स्पोर्ट्सहरू गर्ने बेलामा अब पैसाको फेरि विद्यार्थीहरूलाई समस्या पनि भइहाल्छ नि त। अनि स्पोन्सरहरू खोज्दाखेरि यो सबैजना इपिएसको मा थ्रु आएर काम गर्ने सम्पूर्ण नेपाली दाजुभाइहरूसँग दिदीबहिनीहरूसँग पनि सहकार्य गर्ने, हातेमालो गर्ने गरिरहेको हुन्छ।
अब फार्मेसीतिर कुरा गरौँ होला।
गरौँ।
त्यो त फार्मेसी के अरे के भन्छ, फार्मेसी पनि डक्टरै भन्छ कि के भन्छ?
डक्टर होइन, यो कस्तो भन्दाखेरि मलाई पनि गाउँतिर, मेरो त गाउँ भयो नि त गुल्मीमा, अनि मेरै आमालाई पनि मैले के पढेको भनेर सोध्नुभयो भने गाउँको कसैलाई, अब मेरो आमाले त्यति धेरै सजिलै भन्न सक्नुहुन्न कि मेरो छोरोले के पढ्छ के सिक्छ भन्ने अलि हुन्छ नि।
गाउँमा त डक्टरै भन्छ होला नि।
फार्मेसी भन्छ कि अरे भन्ने, फार्मेसी भनेको के हो भनेर कसैले सोध्यो भने खै त्यही डक्टरी हो कि के हो त्यस्तै त्यस्तै भन्छन् के अरे भन्नुहुन्छ।
डक्टर।
अब त्यो चाहिँ होइन, डक्टर भनेर तपाईँको चाहिँ हामी डक्टर जस्तो समाजले बुझेको डक्टर, बिरामीलाई रोग निको गराउने डक्टर चाहिँ होइन, तर एउटा स्वास्थ्य सेवाको भित्रको प्रणालीभित्रको चाहिँ एउटा एकदम महत्त्वपूर्ण पार्ट चाहिँ हो फार्मेसी। औषधि तपाईँको चाहिँ औषधिको निर्माणदेखि लिएर तपाईँको त्यसको चाहिँ बिक्री वितरण व्यवस्थापनदेखि लिएर बिरामीसम्म चाहिँ सही तरिकाले पुर्याउने र त्यसको सही सेवन गरेर रोगको सही निदान कसरी गर्ने भन्ने कुराहरूको सम्पूर्ण कुराहरूलाई चाहिँ अलिक एउटा वैज्ञानिक र तपाईँको चाहिँ वैज्ञानिक के भनौँ अब दक्षता हासिल गरेको एउटा जनशक्ति भनेर बुझ्दाखेरि चाहिँ सामान्य भाषामा चाहिँ त्यसरी बुझ्न सकिन्छ जस्तो लाग्छ फार्मेसी भनेको। र डक्टर चाहिँ होइन। डक्टर चाहिँ
कस्तो यो के अरे सरकारी कोटा पनि हुन्छ होला नि, कस्तो यो के अरे फार्मेसीको लागि? त डक्टर मात्रै भनेको सुनेको छु मैले त, फल्ना हस्पिटलमा फल्ना डक्टर छ अरे भन्छ नि।
हुन्छ हुन्छ हुन्छ। अब त्यो डक्टरको केसमा कस्तो हुँदो रहेछ भन्दाखेरि अब बिरामीको प्रत्यक्ष कन्ट्याक्ट बढी भनेको डक्टरसँग हुने, किन भन्दाखेरि रोग चेक जाँच गर्नु पऱ्यो, के के भएको छ भनेर तपाईँको चाहिँ डाइरेक्टली चाहिँ त्यो इन्ट्रेक्सन डक्टरसँग बढी हुने भएर चाहिँ त्यो जनमानसको चाहिँ डक्टर भन्नेसँग चाहिँ अलिकति एट्याचमेन्ट बढी भइहाल्यो। तर फार्मेसी भनेको बिहाइन्ड the scene भनौँ न,
कुन रोगको लागि कुन औषधि दिनु भन्ने।
बिहाइन्ड the सिनमा चाहिँ काम गर्ने एउटा महत्त्वपूर्ण जनशक्ति हो फार्मेसी जनशक्ति भन्दाखेरि चाहिँ। र उनीहरूले चाहिँ तपाईँको अब डक्टरले औषधि लेख्नुहुन्छ, अब नर्मल्ली हाम्रो चाहिँ हाम्रो समाजको यो तपाईँको फार्मेसी कस्तो हुन्छ, तपाईँको फार्मेसी जनशक्ति भनेर तपाईँको त्यो फार्मेसी पढेको मान्छेले कहाँ काम गर्छ भन्ने कुराले नै त्यो मान्छेको एउटा परिचयमा फरक पार्छ। जस्तै कसैले चाहिँ औषधि बनाउनेमा काम गर्छ, उसले चाहिँ औषधि बनाउँछ। कसैले चाहिँ तपाईँको औषधिको नियमन गर्ने, जस्तै औषधिहरू चाहिँ बनिसकेपछि त्यसको दर्ता हुनुपऱ्यो, त्यसपछि त्यसको गुणस्तर नाप सबै कुरा मापन गर्नुपऱ्यो, त्यसको चाहिँ प्रमाणीकरण गर्नुपऱ्यो, त्यसपछि बजारमा व्यवस्थापन गर्नुपऱ्यो, त्यसपछि अस्पतालहरूसम्म पुग्नु पऱ्यो। त्यो सबै कुराहरूको चाहिँ नियमन गर्ने एउटा नियमनकारी फार्मासिस्टहरू पनि हुन्छ। अर्को चाहिँ तपाईँको अस्पताल फार्मेसी भनेर चाहिँ तपाईँको औषधिको चाहिँ वितरण बिरामीसम्म चाहिँ
वितरण बिक्री गर्ने।
अनि यो
बिक्री भन्ने शब्द अलि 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 जायज सुनिँदैन, तर यो अब यस्तै छ।
हामीले बुझेको चाहिँ।
बिक्री भनेको त अब कस्तो भन्दाखेरि अरू सामान जस्तो चाहिँ अलि होइन जस्तो लाग्छ कि औषधि खासमा।
ए, त्यो विशेष फरक छुट्टै हुन्छ।
तर नेपालमा यस्तो छ, फार्मेसीकै साथीहरूले नै बिक्री एउटा व्यापार जस्तो एउटा उस चाहिँ बनाउनु भएको छ।
मेडिकल र
किन भन्दा
मेडिकल र फार्मेसी चाहिँ के फरक छ र? एउटै हो?
लगभग कन्सेप्ट उस्तै उस्तै होला। कस्तो भन्दाखेरि व्यापार जस्तो कसरी भएको छ भन्नु अलिकति यो भन्न मन लाग्यो मलाई चाहिँ। जस्तै जनमानसमा कस्तो परिरहेछ अहिले भन्दाखेरि चाहिँ व्यापारी त हो नि यो पनि भन्ने किन चाहिँ परेको छ भन्दाखेरि चाहिँ तपाईँको त्यो एकदम काउन्सिलिङ के, औषधि कसरी प्रयोग गर्ने, कस्तो केसमा खाने, कस्तो केसमा नखाने, औषधि खानै पर्ने चिज हो कि होइन होइन भन्ने कुराहरूको त्यो काउन्सिलिङ कम, व्यापार बढी गर्ने एउटा प्रवृत्ति छ नेपालमा, नभएको होइन। अनि त्यसपछि तपाईँको अर्को कुरा चाहिँ ट्रेड गर्ने औषधिहरूमा ट्रेडको कस्तो कस्तो भन्दाखेरि यति हाम्रोमा यो औषधि यसरी सहुलियतमा पाउँछ भनेर है प्रचार प्रसार गर्ने कि हुन्छ नि। अनि त्यसले चाहिँ यो व्यापारै रहेछ भन्ने खालको एउटा चाहिँ उस गरेको छ, तर खासमा त्यो चाहिँ होइन। खास त्यसरी गर्नु हुनु हुँदैन थियो, त्यो एउटा गलत गलत प्रवृत्ति हो भनौँ न। त्यसरी हुनु हुँदैन, किन भन्दा औषधि बेच्नै पर्छ, चाहिएर नचाहिएर जस्तो कन्डिसनमा पनि औषधि बेचेर पैसा कमाउनुपर्छ भन्ने चाहिँ होइन।
मेडिकल लाइनको एउटा एउटा विभाग जस्तो हो, होइन फार्मेसी?
एउटा विभाग भयो जसले चाहिँ औषधिको चाहिँ सही सदुपयोग गराउनको लागि के के कुराहरू चाहिन्छ, बिरामीले औषधिको सही तरिकाले सेवन गर्नको लागि उसले के के सजगताहरू अपनाउनु पर्छ भन्ने कुराहरूको काउन्सिलिङ गरेर बिरामीको तपाईँको चाहिँ अब रोग त रोग के हो ल पत्ता लाग्यो, तर रोग पत्ता लाग्दा बित्तिकै सन्चो हुँदैन नि त, त्यसको लागि खाने त औषधि हो। तपाईँको चाहिँ सही तरिकाले औषधि सेवन गरेन भने रोग सन्चो त हुन्न नि त। हो, त्यो सही सदुपयोग गराउनुको लागि चाहिँ आफ्नो एउटा दक्षता प्रयोग गर्नुपर्ने हो। त्यो खालको एउटा हुन्छ नि प्र्याक्टिस डेभलप हुनुपर्ने हो कन्ट्रीमा, हाम्रो देशमा जताकतै। अब जस्तै यहाँ हेर्नु न, तपाईँ केही औषधि किन्नु गइहाल्नु भने तपाईँले चाहेको औषधि त मलाई यस्तो चाहियो भनेर कसैले दिन्छ? दिँदैन नि त।
चेक गरेर मात्रै दिनुपर्ने।
यहाँ तपाईँले चाहिँ चेक गरेर त्यो औषधि आवश्यक छ कि छैन, होइन, आवश्यक छ भने पनि कोही डक्टरले, मेडिकल प्र्याक्टिसनरले लेखिसक्छ।
यहाँ चाहिँ चेक गरेर मात्रै पाउँदो रहेछ।
अनि उसले लेखेको स्पेसिफिक अनुसार उनीहरूले चाहिँ त्यो सानो सानो स्याचेटहरूमा ठ्याक्क तपाईँलाई बनाएर दिन्छ। तपाईँले त्यो अरू खासै झन्झटै यो गोलो लाउने, ऊ गोलो लाउने, यसरी खाने, उसरी खाने केही छैन समस्या होइन। उनीहरूले ठ्याक्क बनाएर ल यो यसरी खाने र लेखेर दिन्छ ठ्याक्क।
बनाएर दिन्छ। प्याक गरेर आफै प्याक गरेर दिन्छ कि।
त्यो भनेको तपाईँ चाहिँ एकदम त्यो खाने कुरासँग, औषधि कसरी खाने भन्ने कुरासँग तपाईँलाई चाहिँ उनीहरूले त्यो सबै कुराहरूलाई चाहिँ एकै ठाउँ के भन्छ अब प्याकिङ गरेर हुन्छ नि, तपाईँलाई एकदम सदुपयोग गर्नको लागि, इजी गराइदिनको लागि उनीहरूले काम गर्छ क्या। त्यो औषधि बेच्नको लागि काम गर्दैन नि त त्यहाँ।
हो हो।
त्यहाँ औषधि
यहाँ त कस्तो भने जसको बिरामी उसको नाम लेखेर डेट लेखेर सबै दिँदो रहेछ, प्याकेट बनाएर आफै
अँ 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 हो। तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि अब कोही गयो भने चाहिँ डक्टरसँग जाओस् नजाओस्, उसलाई अलिकति केही ज्वरो सोरो आयो भने ओहो यो खानुपर्छ, ऊ खानुपर्छ, ल यो भनिदियो, औषधि बेचिदिइहाल्यो, पठाइदिइहाल्यो, त्यस्तो खालको एकदम प्र्याक्टिस छ नि त।
रेडिमेडमा।
त्यो चाहिँ त्यो गलत हो। त्यो गलतले गर्दाखेरि तपाईँले जस्तो हामी सबैले चाहिँ औषधि व्यापार रहेछ फार्मेसी भन्ने भन्ने भएको छ कि खास। तर त्यो त्यो यो सुध्रिनुपर्छ, सायद सुध्रेला बिस्तारै, आशा गरौँ।
अनि यो औषधि खाँदाखेरि अब कुनै पनि रोग अनुसार खाना बार्नुपर्छ भन्दो रहेछ नि, कतिको बार्नुपर्छ खाना चाहिँ?
त्यो हुन्छ, जस्तै कस्तो हुन्छ भने त्यो औषधिले चाहिँ, औषधि भनेको त तपाईँको रासायनिक त्यो एउटा चिज त हो नि, रसायन हो त्यो भनेको भने एउटा केमिकलहरू हो त्यो सबै। अनि त्यो केमिकलहरूले हाम्रो शरीरमा अथवा अरू खानामा हुने अरू केमिकलहरूसँग पनि इन्टरेक्ट गर्नु, तपाईँको अन्तर्क्रिया गर्न सक्छ नि त। त्यो अन्तर्क्रिया गर्दाखेरि चाहिँ त्यसले आफ्नो काम सही तरिकाले हाम्रो शरीरमा काम नगर्न सक्छ। त्यस्तो केसमा चाहिँ औषधिहरू, कुन औषधि खाँदाखेरि चाहिँ कस्तो खालको हामीले चाहिँ आफ्नो खानपानहरू चाहिँ गर्नुपर्छ, के के कुराहरूलाई चाहिँ एभोइड गर्नुपर्छ भन्ने कुराहरू चाहिँ एकदम ठुलो भूमिका हुन्छ।
तर के अरे यहाँ कोरियामा पनि कतिपल्ट बिरामी भएर गएको छु होइन, चेक जाँच गरेर लिनुहुन्छ, तर खाना बार्नुपर्छ भन्दा केही बार्नु पर्दैन भन्छ फेरि।
हजुर,
कस्तो
यहाँ चाहिँ अलिकति यो मलाई लागेको
के रहेछ यो फरक?
तपाईँ जानुभएको छ हस्पिटल?
म त्यस्तो धेरै औषधिको उयसमा यहाँ चाहिँ यहाँको यो क्लिनिकल प्र्याक्टिसदेखि लिएर त्यो कुराहरूमा त त्यस्तो धेरै मैले बुझ्न पाएको छैन होइन। तर म पनि एक दुईपटक परेकोमा अलिकति काउन्सिलिङ गर्दाखेरि टिपिकल्ली तपाईँको चाहिँ भाषाकै समस्याले गर्दाखेरि उनीहरूले त्यति धेरै टाइम नदिएर नभनेको हो कि जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ।
नभनेको हो कि भनेर। होइन, मैले चाहिँ त्यो नेपालमा कहिलेकाहीँ औषधि खाँदाखेरि यो बार्नुपर्छ, यो बार्नु भन्ने छ, अनि म सोध्छु क्या, ल सोध्छु कि लास्टमा, अनि केही बार्नुपर्छ भन्छु, पर्दैन भन्छ क्या।
अँ अँ अनि हजुर हजुर। अँ, त्यही त। त्यो अब यहाँ तपाईँको यत्रो धेरै तपाईँको चाहिँ मेडिकल साइन्स यति डेभलप भएको कन्ट्रीमा त्यो खालको एउटा चेतना नभएको भन्ने त म त्यो त्यो औषधि फरक त होइन, त्यो खालको चेतनाको कमीले यिनीहरूले चाहिँ त्यस्तो खालको सजगता अपनाउन भन्दैन, नअपनाए पनि हुन्छ भनेर भन्छन् जस्तो त मलाई लाग्दैन।
कि औषधि फरक हो कि एउटै हो?
तर भाषाको समस्या छ नि त।
अनि एकपटक चाहिँ
उनीहरू चाहिँ तपाईँको अब इङ्ग्लिसमा पनि कोही कोहीले भन्न सक्लान्, तर धेरै आम मान्छेहरूले तपाईँलाई चाहिँ इङ्ग्लिसमा सबै कुरा एकदम बुझाएर भन्न सक्दैन, नेपाली उनीहरूले जान्दैन। कोरियन हामी टिपिकल्ली उनीहरूले के भन्छ ठ्याक्कै सबै बुझ्न गाह्रो छ। त्यो गर्दाखेरि त्यो भाषाले गर्दाखेरि चाहिँ त्यति धेरै टाइम नदिने अथवा ठिक छ लाइटली भनिदिएर केही पर्दैन खाइँदैन औषधि भनेर भनिदिन्छ कि यिनीहरू जस्तो लाग्छ मलाई। तर आफ्नो यिनीहरूले आफ्नो प्र्याक्टिसमा त सबै कुरा पक्कै पनि उनीहरू गर्छ।
अनि एकपटक चाहिँ याद छ मलाई, त्यो मैले सोधेको नि त, अनि त्यही कफको समस्या थियो, अनि अलिक मनतातो पानी खानु, तातो पानी खानु चाहिँ भन्थ्यो, चिसो पानी चाहिँ नखाएको, त्यति चाहिँ भनेको थाहा छ, अरू चाहिँ त्यति केही भनेन कि।
हजुर। अँ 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 होइन, त्यो भाषाकै समस्या हो कि जस्तो लाग्छ मलाई।
अनि अब नेपाल गएर चाहिँ के फार्मेसी खोल्नुहुन्छ होला?
फार्मेसी खोल्नलाई त अब यहाँसम्म आउनै पर्थेन।
होइन, तैपनि त भविष्यको योजना चाहिँ के छ त?
भविष्यको योजना चाहिँ खासै योजना त्यस्तो धेरै ठ्याक्कै यही भनेर कङ्क्रिट योजना यही भनेर त छैन। म चाहिँ कस्तो भन्दाखेरि अब नेपालमा पनि तपाईँको जब गर्दै थिएँ पहिला, अनि त्यसपछि चाहिँ ठिकै थियो एक हिसाबले, अनि पढ्ने रहर चाहिँ थियो कि मनभित्र।
कि अब जबै गर्ने? कि
अनि त्यसपछि यो आफूले चाहिँ हेर्दा देख्दाखेरि चाहिँ अरू मान्छेहरूले पढेर यस्तो गरेको उस्तो गरेको भनेर देख्दाखेरि चाहिँ अलिकति कस्तो पो हुँदो रहेछ त विदेश गएर पढेको सिकेको कुराहरू, अलिकति एडभान्स कुराहरू भन्ने चाहिँ लाग्थ्यो। र त्यही सिलसिलामा अब आइयो यहाँसम्म भनौँ। र अझै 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 पढाइ नै बाँकी छ केही वर्ष।
कि यतै बस्नुहुन्छ? यतै बस्नुहुन्छ? कति वर्ष अब बस्नुहुन्छ?
अब अझै अझै 4 वर्ष जस्तो पढाइ बाँकी छ, 4देखि 4.5 वर्ष जस्तो।
अझै पढ्नु झ्याउ लागेको छैन?
हजुर हजुर। अनि पढ्न झ्याउ भन्दा पनि त्यो रहरको विषय त्यसलाई इन्जोय, त्यसमा इन्जोय गर्नु पऱ्यो।
र तर रहरको विषय झन् जिज्ञासा जिज्ञासा
इन्जोय गर्नु पऱ्यो। कस्तो भन्दाखेरि अब यहाँ तपाईँको त्यस्तो धेरै
भनेपछि कोरिया बसेर राम्रो भइरहेछ।
ठिकै छ।
त्यस्तो मतलब त्यस्तो के अरे अलिकति मतलब हुन्छ नि होमसिक जस्तो त्यस्तो भएको छैन?
तपाईँको मलाई चाहिँ खासै अलिक कमै भयो, किन भन्दाखेरि हजुरको चाहिँ म नेपालमै पनि एसएलसी पछि घर छोडेरै बसेको 10 वर्ष जस्तो।
पछि बानी पऱ्यो त्यसै।
अनि अर्को कुरा चाहिँ यहाँ आएपछि कस्तो भयो भन्दाखेरि चाहिँ यहाँ पनि तपाईँको यहाँ युनिभर्सिटीमा ठ्याक्कै नेपालीहरू पढ्ने नेपालीहरू हुनुहुन्छ नि त, आफूभन्दा सिनियरहरू पनि। अनि उहाँहरूसँग पनि त्यो डेली एक्टिभिटिजहरू सँगै भइराख्ने जस्तो कि धेरै जसो।
इन्टरेक्ट भएर भन्नाले गाउँमै छु कि नेपालमा छु जस्तो लाग्ने।
अनि त्यसपछि के अरे अब ल्याबमै पनि सिनियर दाई हुनुहुन्छ नेपालकै, अनि एभ्री टाइम अब त्यो इङ्ग्लिसमै बोल्नुपर्छ भन्ने छैन, कोरियन आउँदैन ठिक छ, तर इङ्ग्लिसै मात्र बोल्नुपर्छ भन्ने छैन कि अब नेपाली नै नेपालै जस्तो नेपालीमै कम्युनिकेसन गर्न पाइरह, सिक्न पनि नेपालीमै अब सिनियर दाईहरूसँग सिकिरहेको हुन्छ। उयो प्रोफेसरसँग भेट हुँदाखेरि र अरू क्लासहरूमा मात्रै इङ्ग्लिस हो। अनि त्यस्तो होमसिक चाहिँ भएन। अब कस्तो घरिघरि कस्तो चाहिँ हुन्छ भन्दाखेरि अलिकति लामो समयसम्म घर जान नपाउँदा, बुवा आमासँग अब आफ्नो छरछिमेकका साथीभाइसँग भेट्न नपाउँदा मिस हुन्छ, लास्टै मिस हुन्छ, एकदम मिस हुन्छ।
फेरि प्रत्यक्ष भेट्दै नहुने, तर अहिले इन्टरनेटको जमाना भएर भिडियो कल भइहाल्छ होइन सबै।
अँ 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 अँ
चिठी लेख्नुपर्ने भए चाहिँ अलिक गाह्रो हुन्थ्यो होला।
होमसिक चाहिँ होमसिक भनेर तपाईँको त्यस्तो होमसिकै भएको चाहिँ नभनौँ, तर एकदम घर मिस हुन्छ, नेपाल मिस हुन्छ, त्यो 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 आफ्नो ठाउँमा छ। त्यो कहिलेकाहीँ एक दुई दिन जस्तो भनौँ न बेसरी याद आएर अरू खासै केही गर्न मन नलाग्ने टाइमिङहरू पनि आउँछ। अब त्यसलाई एज अ यो मेरो गुड भाइब्स नै हो, मेरो एउटा सबैसँग सबै सबै मैले मिस गरिरहेको छु, मेरो एउटा मनदेखि आएको राम्रो कुरा हो भनेर एप्रिसिएट गर्ने, अनि बिस्तारै त्यसलाई पनि साइड लगाएर आफ्नो काममा लागिहाल्ने, त्यसरी एउटा साइकोलोजी।
आफ्नो स्वभाव स्वभाव स्वभाव। अनि मैले सुनेको त कतिपय अब यहाँनिर अब युनिभर्सिटी पढ्ने मान्छे त अमेरिका पनि जाँदो रहेछ नि, तपाईँहरू पनि जाने विचार छ कि के छ?
अब यस्तो हो, अपर्च्युनिटी जताकतै छ होइन।
त्यही त ग्लोबल।
त्यो भएर अब कहाँ कहाँ पुगिन्छ हेरौँ, अब आफूलाई चाहिँ कहाँ कहाँ जान सकिन्छ अथवा आफूलाई एउटा आफ्नो आफ्नो एउटा कर्म लिएर भाग्यले चाहिँ कुन पोजिसनमा पुऱ्याउँछ, त्यही अनुसार चाहिँ आफू आफ्नो आफूले बेस्ट दिँदै जानुपर्छ, कर्म राम्रो गर्दै जानुपर्छ। हेरौँ कहाँ कहाँ हुन्छ, त्यो चाहिँ अब समयअनुसार चल्दै जान्छ भन्ने नै छ। ठ्याक्कै बाई बाई कन्ट्री मलाई यो देशै जानु छ, यो देश नजानु छ, यो देश म जान्न, ऊ देश मात्रै जान्छु भन्ने खालको त्यस्तो छैन।
कोही चाहिँ हुन्छ नि, म चाहिँ अब धेरै देश जान्न अब।
तर राम्रो अब यहाँभन्दा अहिले म जे गरिरहेको छु त्यसलाई प्रोग्रेस गर्ने गरेर अपर्च्युनिटी पाउँदाखेरि अब जता पनि जान सकिन्छ।
यहीँ पनि पढाइ कम्प्लिट गरेपछि यहीँ पनि त रोजगार पाउँछ होला नि, के के छ?
रोजगारहरू पाउँछ, रोजगारहरू पाउँछ, त्यसको पनि सम्भावना छ। जे होस् जताकतै अब हेरौँ, त्यो फिक्स छैन अब त्यो जिन्दगी नै कहाँ फिक्स छ र, होइन?
अनि यहाँको अनि के अरे, यहाँको स्टुडेन्ट र नेपालीको स्टुडेन्ट चाहिँ के फरक छ यहाँ? उहाँ त अब पढेपछि पनि बेरोजगार हुने सम्भावना धेरै हुन्छ होइन? यहाँ चाहिँ कस्तो विद्यार्थीहरूको अपेक्षा अथवा गुनासोहरू उनीहरूको के छ है, कामै पाएन अँ के उहाँहरूसँग इन्ट्रेक्ट भएको छ छैन, कस्तो?
कोरियन स्टुडेन्टहरूको कोरिया हुन्छ हुन्छ, इन्टरेक्ट हुन्छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको बेरोजगारीको समस्या चाहिँ खासै छैन कोरियामा सायद, होइन?
काम काम ए।
कम्पिटिसन चाहिँ छ। कम्पिटिसन के को लागि छ भन्दाखेरि चाहिँ राम्रोको लागि, होइन? हाम्रोमा त फेरि पाउनकै लागि मात्र गाह्रो छ नि त, होइन?
पाउनु लागि मात्र हडबडी हुन्छ, यहाँ चाहिँ अलिकति स्ट्यान्डर्ड।
अँ, हो हो हो, धेरै कमाउनको लागि अथवा हाई प्रोफाइलको जबसम्म पुग्नको लागि कम्पिटिसन चाहिँ टफ छ नेपालमा भन्दा। किन भन्दा यहाँको सोसाइटी नै धेरै एडभान्स लेभलको सोसाइटी छ, एजुकेसन एडभान्स लेभलको छ, टेक्नोलोजीहरू धेरै अगाडि पुगिसकेको छ। त्यो सबै कुराहरूमा आफू कम्पिटेन्ट हुन सकेन भने राम्रो राम्रो ठाउँहरू पाउन गाह्रो छ। त्यो वेमा चाहिँ कम्पिटिसन टफ छ, तर फेरि तपाईँको चाहिँ इन्सेक्युरिटी चाहिँ छैन। असुरक्षित, पढिसकेपछि मैले जागिर पाउन्न कि भनेर चाहिँ त्यो असुरक्षित महसुस चाहिँ सायद कसैले गर्नु पर्दैन। यहाँ कोरियामा चाहिँ उनीहरूले चाहिँ केही न केही अवसर पाइहाल्छ।
अनि नेपालमा र कोरियाको स्टुडेन्टहरू बिचमा चाहिँ भविष्यलाई लिएर चिन्ता नेपालीहरूमा कति देख्नुभयो अनि कोरियन स्टुडेन्टमा कतिको देख्नुहुन्छ भविष्यलाई लिएर चिन्ता, ए अब भन्ने खालको?
यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो यो सरकारले भनौँ न अब हाम्रो जीवनको लागि चाहिँ सामाजिक सुरक्षा भन्ने हुन्छ नि, हजुरलाई हजुर बुझ्नुहुन्छ होला सामाजिक सुरक्षा भन्ने कुरा।
अँ हो हो अँ अहिले भर्खर भर्खर आएको छ कता कता।
सामाजिक सुरक्षा भनेको के हो भन्दाखेरि चाहिँ कोही मान्छे कुनै देशमा बस्दै गर्दाखेरि चाहिँ उसको आधारभूत आवश्यकताहरू परिपूर्ति हुनको लागि उसले कति सङ्घर्ष गर्नुपर्छ, उसको जिम्मेवार निकायले चाहिँ उसको आधारभूत आवश्यकताहरू पुरा परिपूर्ति गरिदिनको लागि कतिको आफ्नो उत्तरदायित्व वहन गरेको छ कि छैन भन्ने कुराहरूले मान्छेको मानसिकतामा चाहिँ एकदम धेरै असर गर्दो रहेछ जस्तो लाग्छ मलाई। अब हाम्रो नेपालमा कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, होइन, त्यसपछि तपाईँको चाहिँ भोलि बिहान तपाईँको चाहिँ एज अ रिटायर्ड लाइफमा चाहिँ एउटा सामान्य गाँसबास हेरचाहका कुराहरूको लागि चाहिँ त्यो के भन्छ सुरक्षित छैन, एस्योर छैन के, होइन? मान्छेहरूमा चाहिँ सरकारले पनि नियम निकायहरूले पनि नीतिहरू त छन् तर कार्यान्वयन भएको अवस्था छैन। अनि कोही तपाईँले चाहिँ अब आफ्नो बालबच्चा भयो भने बालबच्चालाई चाहिँ पढाउनुको लागि, शिक्षा दीक्षाको लागि त्यति धेरै खर्च गर्न पर्दैन अथवा त्यो भन्न पर्दैन, मलाई टेन्सन छैन भन्ने खालको छैन नि त। त्यसको प्रेसर छ कि नेपालमा चाहिँ।
नेपालमा चाहिँ
त्यो भएर त्यो कुराले चाहिँ नेपाली विद्यार्थीहरूमा चाहिँ एउटा कस्तो खालको मानसिकता छ भन्दाखेरि चाहिँ भोलि बिहान के होला भन्ने खालको डर, अनिश्चितता।
अलि अनिश्चितता छ।
अनि हजुरले ठ्याक्कै भन्नुभयो, अनिश्चितताले गर्दाखेरि चाहिँ मान्छेमा एउटा डर पैदा हुने खालको त्यस्तो खालको चाहिँ अब हामी नेपालीहरू सबैजनामा छ नि। सबैजना अब तपाईँको विद्यार्थी होस् अरू कोही होस्, होइन, केही कुराको चाहिँ तपाईँको ग्यारेन्टी छैन, भोलि बिहान के हुन्छ, कति कति बेला आफूलाई चाहिँ बिरामी भयो भने चाहिँ आकस्मिक अवस्थामा चाहिँ मेरो एउटा जिम्मेवार निकायले मेरो पुरै कुराहरू चाहिँ उत्तरदायित्व वहन गरेर मलाई चाहिँ जे होस् एउटा एउटा आधारभूत जीवन जिउनको लागि मैले अरू दुःख पाउनु पर्दैन भन्ने अवस्था छैन नि त। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि त्यो सबै जिम्मेवारीहरू सरकारले एउटा गरिदिने भएको भएर उनीहरूलाई चाहिँ आफ्नो रहरहरू पुरा गर्नको लागि चाहिँ सङ्घर्ष गर्ने हो, तर एउटा जीवन बाँच्नको लागि सङ्घर्ष गर्नु पर्दैन नि त यहाँ उनीहरूलाई चाहिँ।
त्यही भएर ढुक्क छ उनीहरू।
त्यही भएर उनीहरूको त्यो स्ट्रेस भनौँ अथवा अनिश्चितता अथवा त्यो एउटा खालको डर तनाव भनौँ उनीहरूमा चाहिँ कम हुन्छ कि जस्तो लाग्छ मलाई। जे होस् त्यही नै हो हाम्रो विडम्बना भनौँ न अब तपाईँ हामी सबैको।
अहिले अब हाम्रो देश विकासै क्रममा छ, अब पछि केही होला होइन।
होला, आशा गरौँ राम्रै होला, राम्रो हुनुपर्छ।
आशा र श्वास रहन्जेल आश भन्छ।
नराम्रो हुने त अप्सनै छैन कसैलाई नि खासमा।
हो।
नराम्रो गर्छन् मान्छेहरू, तर त्यो नराम्रो क्षणिक हो क्या। किन भन्दा अप्सन भनेकै राम्रो राम्रो मात्र, राम्रो गर्ने मात्रै अप्सन हुन्छ जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ। किन भन्दा नराम्रो गरेपछि त त्यसले न त्यसको नतिजा राम्रो आउँछ, न त्यसले एउटा गुड भाइब्स दिन्छ कसैलाई, कसैलाई दिन्न नि त। त्यो क्षणिक समयको लागि त्यसले एउटा आफ्नो वर्चस्व कायम गर्न सक्छ नराम्रो कुराहरूले, तर त्यो अटोमेटिक हराएर त्यहाँ राम्रो चिज आउनै पर्छ कि होइन।
दिनु।
तपाईँ पनि कम्पनीमा काम गर्नुभयो भने त्यहाँ राम्रै इन्भाइरोमेन्ट नबनेसम्म तपाईँको कम्पनी राम्रोसँग चल्नै सक्दैन नि त होइन।
हो हो।
त्यो नराम्रो भनेको एक्जिस्टै गर्दैन क्या खास, सधैँभरिको लागि नराम्रो एक्जिस्ट गर्न सक्दैन।
त्यही त।
राम्रो भयो भने मात्रै एक्जिस्ट गर्ने हो, त्यो सर्भाइभ हुने हो, त्यो ग्रोथ हुने हो। त्यो भएको भएर चाहिँ राम्रै होला आशा गरौँ।
नेपालको राजनीति चाहिँ कतिको निहाल्नु भएको छ?
यो निहाल्ने भन्ने त अब खासै हाम्रो उमेरकोले के निहाल्न सकिन्छ र, ठिकै छ। म चाहिँ अलिअलि अलि हल्का रुचि चाहिँ छ मेरो, अलिअलि हेर्छु। अलिकति अस्थिर राजनीति भइहाल्यो हाम्रो अझै पनि। अनि यो राजनीतिक अस्थिरताले गर्दाखेरि अब सबै कुराहरूमा चाहिँ अलिकति असर, अप्रत्यक्ष असर पारिहाल्छ। अनि अब मान्छेहरू दैनिक युवाहरू विदेशीको विदेशी छन्, तपाईँ हामीहरू पनि यहाँ छौँ। देशमै यहाँ जस्तो अवसर पाएको भए हामी अहिले यहाँ हुन्थेनौँ, यसरी गफ गर्थेनौँ कोरिया, यसरी हामी काठमाडौँमा गफ गर्थ्यौँ होला, अथवा अतैको सङ्खुवा सभातिर कतै गफ गर्थ्यौँ होला नि त होइन। यहाँ आएर यसरी गफ गर्नु पर्थेन होला नि त। अब यो राजनीतिदेखि लिएर सबै कुराकै यो नतिजा त हो नि। त्यही भएर
त्यही त, नेपालको व्यवस्था कि अवस्था परिवर्तन गर्नु पर्ला।
यस्तो गफगाफ गर्दाखेरि चाहिँ मलाई अवस्था परिवर्तन गर्नु पऱ्यो। व्यवस्था भनेको चाहिँ एउटा नाम हो, जुनसुकै व्यवस्थामा पनि राम्रो काम हुनसक्छ, तर अवस्था परिवर्तन हुन सक्नुपर्छ। व्यवस्थाले हरेक व्यवस्थाले सही जनताको लागि सही काम गर्यो, जनउत्तरदायी बनेर काम गर्यो, मान्छेको आवश्यकताहरू 21औँ शताब्दीमा मान्छेको जीवनशैलीले कस्तो हुनुपर्छ भनेर चाहिँ एउटा संवेदनशील भएर चाहिँ काम गर्यो भने हरेक व्यवस्था जनताकै लागि हो। नै भने अब जनताको लागि काम गरेन भने त्यो जनता, त्यही गणतन्त्र पनि जनताको लागि होइन नि त। जनताको लागि काम नगर्ने गणतन्त्र कसरी जनताको लागि भयो, भएन नि त। त्यही भएर व्यवस्था भनेको त्यो
अनि यही ठिक छ कि अझै?
होइन, व्यवस्था जुनसुकै भए पनि केही छैन कि, तर कस्तो हुनुपर्छ व्यवस्थाले जुनसुकै जनताको लागि काम गर्नु पऱ्यो कि। जस्तै राजतन्त्र थियो नि त, राजतन्त्रले जनताको लागि बेसरी काम गरेको भए, जनताको एउटा चाहिँ अधिकारहरूलाई सुनिश्चित गरिदिएको भए गणतन्त्र कसैले सोच्न पर्थेन नि त।
अहिले त फेरि राजाको हलचल चल्यो भन्छ त।
त्यही भएर यो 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 चाहिँ त्यो अब भनौँ न, नेपालमा एक्जिस्ट भएको गभर्मेन्ट व्यवस्था जुनसुकै होस्, XYZ राजतन्त्र, गणतन्त्र, जनतन्त्र, प्रजातन्त्र जेसुकै होस् होइन, अथवा कसैको चाहिँ एउटा जहानीय शासनै भनौँ न, जेसुकै होस्, एक्जिस्टिङ गभर्नेन्स सिस्टमले चाहिँ जनताका आवश्यकता, अधिकार र जीवनलाई तपाईँको चाहिँ एउटा सुरक्षा ग्यारेन्टी दिन सक्ने गरेर चाहिँ एउटा फाउन्डेसन क्रिएट गर्न सकेन भने, बनाउन सकेन भने त्यसको चाहिँ काम हुँदैन। त्यो नेपालले अहिलेसम्म सधैँ त्यही भोगिरह, आज अझै पनि भोग्दैछ।
त्यही त, अब हाम्रो राजनीतिक व्यवस्था चाहिँ अगाडि जाँदा ठिक हुन्छ कि पछाडि जाँदा ठिक हुन्छ?
सुध्रिनुपर्छ, जतासुकै जाओस् तर सुध्रिनुपर्छ, यस्तो हुनु हुँदैन नि त।
दिनुपर्छ। अहिले त पुरा हलचल आइरहेछ नि त।
यो त्यस्तै छ। खै
तपाईँ पनि राजन उता राजन आउने भन्दैछ।
राजा आउने भन्ने हल्ला सुन्छौँ क्या खै, हजुरलाई कस्तो लाग्छ बरु यो राजा साजा भन्दाखेरि?
राजा साजा खै अब म त अगाडि बढेको जस्तो ठिक जस्तो लाग्छ।
राजातिर नजाने त्यही त नि।
जस्तो लाग्छ मलाई चाहिँ।
होइन, यस्तो यो कम्पेरिटिभली चाहिँ हजुरको अब खासमा त अवस्था ठिक हुनु पर्यो।
किन?
राजै भएको ठाउँमा पनि सबै जनताले राम्रो सुरक्षा, अधिकार, अवसर पाएका उदाहरणहरू छन् देशभरि, के अरे संसारभरि होइन। तर कम्पेरिटिभली एउटा प्रिन्सिपल त हुन्छ नि फेरि हरेक व्यवस्थाको। प्रिन्सिपल भनेको तपाईँको गाइडिङ प्रिन्सिपलै जनताद्वारा जनताले आफ्नो लागि आफै गर्नुपर्छ भन्ने व्यवस्था त सबैभन्दा उच्चतम व्यवस्था त हो।
हो हो।
यो कम्पेयर गर्दाखेरि चाहिँ स्वतन्त्र हुन्छ हो, छाडापन हुनु भएन।
स्वतन्त्र हुन्छ तर छाडापन हुनु भएन त्यो चाहिँ मात्रै।
हरेक स्वतन्त्रताको पनि एउटा लिमिट हुन्छ कि।
लिमिट लिमिट।
त्यो लिमिटभन्दा बाहिर केही कुरा जान्छ भने त्यो कुनै पनि चिज राम्रो होइन नि त, होइन?
पारदर्शी अनुशासित भएर गयो भने चाहिँ
त्यही भएर अब जस्तै हामी पनि भनौँ न, अब आफूलाई आफ्नो स्वतन्त्रता भनेको चाहिँ कति हो भन्ने कुरा आफै बुझ्न सकेन भने, होइन, मेरो स्वतन्त्रता त छ, तर मेरो स्वतन्त्रतालाई मैले उपभोग गर्दै गर्दाखेरि साइडको मान्छेलाई त्यसले चाहिँ तपाईँको चाहिँ हानि गर्न त भएन नि त। त्यो खालको चेत आउनु पऱ्यो कि हरेक मान्छेमा त्यो खालको चेत ल्याउन सक्ने व्यवस्था हुनु पऱ्यो।
चेत चाहिँ सबैमा जनतामा जनतामा पनि हुनु पऱ्यो, अब लिडरसिपमा हुनु पऱ्यो।
त्यो खालको तपाईँको चाहिँ गभर्नेन्स एउटा दिन सक्ने तपाईँको चाहिँ एउटा संयन्त्र बन्न सक्नु पऱ्यो नि त जुनसुकै व्यवस्थाभित्र पनि। त्यो बन्यो भने चाहिँ भइहाल्छ। अब त्यही भएर चाहिँ तपाईँले भने जस्तो सायद गणतन्त्र भनेको त उच्चतम भइहाल्यो, त्यही भएर यो राजा साजा लाग्न हुन्न।
अनि अनि यहाँ चाहिँ राजनीतिलाई लिएर अथवा त्यस्तो कति विद्यार्थी कति फ्रस्ट्रेट देख्नुहुन्छ? जस्तो हाम्रो नेपालमा अलिक फ्रस्ट्रेट, कोही त अब अलिक अराजक पनि छन् होइन?
मेरो त्यस्तो धेरै पोलिटिकल्ली कुराहरूमै एकदम डिस्कस गर्ने सङ्कट गर्ने त अलि छैन यहाँ तर यहाँ चाहिँ बुझ्दाखेरि कस्तो लाग्छ मलाई भन्दाखेरि
तैपनि यसो यसो हेर्दाखेरि, यसो झलक गर्दाखेरि उहाँ नेपालमा त नेताहरूलाई गाली गर्ने धेरै हुन्छ नि त।
त्यति यहाँको राजनीति अस्थिर हो।
यहाँ चाहिँ कस्तो देख्नुहुन्छ?
यहाँ राजनीति भनेको चाहिँ पेसा हो, हाम्रोमा त राजनीति पेसा जस्तो छ नि त, यहाँ चाहिँ त्यस्तो छैन जस्तो लाग्छ एउटा।
खासै मतलब राख्दैन जस्तो लाग्छ।
अनि मान्छेहरूलाई चाहिँ राजनीतिप्रति नै एउटा सर्वस्व आफ्नो ध्यान नै राजनीतिमा हुने। हाम्रोमा त अब समाजको सबैको ध्यानै राजनीतिमा छ कि कोही पनि मान्छेको चाहिँ
सबै सबै ठिक चलिरहेछ, त्यही भएर अब ठिकै छ, गर्दैछ भन्ने होला क्या।
उनीहरूलाई त्यो राजनीतिमा चासो पनि खासै धेरै छैन, अथवा चासो हुनेहरूले उही राजनीतिभित्र चाहिँ बेस्ट कसरी हुन सकिन्छ भन्ने खालको एउटा विशुद्ध तपाईँको चाहिँ निस्वार्थ प्रतिस्पर्धाहरू गर्ने अगाडि बढ्नेहरू होलान्। तर आम जनतालाई, आम युवाहरूलाई चाहिँ त्यति धेरै त्यो चासो छैन, यिनीहरूलाई कमै छ कम्पेयर टु हाम्रोमा, होइन? अनि उनीहरूलाई चाहिँ त्यति आवश्यकता पनि छैन, किन भन्दा उनीहरूको एउटा गभर्नेन्स सिस्टम स्टेबल छ, अनि अवसरहरू छ, अनि त्यो अवसरहरूलाई चाहिँ उपभोग गर्दै मान्छेहरूले चाहिँ आफ्नो जीवनशैलीलाई चाहिँ अझै धेरै कसरी चाहिँ यसलाई स्तर उन्नति गर्न सकिन्छ भन्नेमा मान्छेहरू चाहिँ लागिरहन् सबैजना उनीहरू। त्यो भएर त्यो राजनीतिमा त्यति धेरै उनीहरूको त्यो चासो, चिन्तन, दुःख, तनाव केही छैन। हामीलाई चाहिँ जति बेला त्यस्तै छ, त्यस्तो लाग्छ मलाई त। हजुरले बुझ्नुभयो होला नि मैले भन्दा धेरै त यहाँको राजनीति त। हजुर कति 2016मा आउनुभयो नि?
16मा आएको, तर त्यस्तो काममा आउने जाने, उनीहरूले पनि खासै बस्दै गर्दैन, हामीलाई पनि खासै बस्नु हुँदैन।
त्यही त नि है। यहाँ अब जस्तै हाम्रोमा तपाईँको हेर्नु न, जस्तै कोही मान्छेहरू हाम्रोमा कोही काम गर्न गयो भने पनि राजनीतिक कुरा हुन्छ, कोही बात गाडीमा सँगै साथीभाइ हिँड्यो भने राजनीतिक कुरा हुन्छ, होइन?
राजनीतिक कुरा कहिले गरेको सुन्दिनँ म। एउटा नेताको पक्ष लिएर अर्को नेताको विपक्ष लिएर झगडा गर्छ होइन।
कहीँ चिया खान भेट्नुपर्छ, राजनीतिक कुरा हुन्छ। तर यहाँ त्यत्रो काम गर्छन्, त्यति मेला हुन्छ, के हुन्छ।
यहाँ भनेको त स्याङवाल लाइफ भन्छ नि, स्याङवाल, त्यसको मात्रै कुरा हुन्छ क्या। खाना खाइस्, खाएँ, मिठो छ, कहाँ मिठो पाउँछ, के काम गरिस्, त्यस्तो मात्रै पाउँछ।
फरक छ, समाजको एउटा स्तरै फरक छ।
त्यो चाहिँ मैले फरक पाएको कि हाम्रो त चिया पसलदेखि माथि चौतारी जहाँ पनि राजनीतिक कुरा हुन्छ नि त। यहाँ त मतलब छैन, कति काम गर्यो, कति खाना खायो, जाडो छ कि गर्मी छ कि, त्यही मात्रै सोध्ने कि कसरी कस्तो छ जिन्दगी, कस्तो चलिरहेछ,
हो हो, हजुर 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 हजुर, त्यही त है। त्यही त भनेको त्यो वर्क स्पेसहरूमा पनि त्यो राजनीतिक गर्ने यताउता छक्का पन्जा गर्नेहरूको कुराकानी केही पनि छैन कि, सुन्नै पर्दैन नि है।
त्यति मात्रै उनीहरूको त। छैन उनीहरूको, छैन छैन।
त्यही त।
यस्तो छ। अनि अब देश पनि फरक पऱ्यो होइन, वातावरण पनि फरक पऱ्यो, त्यो चाहिँ फरक रहेछ।
अँ अँ, यस्तै हो, यस्तै त यस्तै हुनुपर्छ भन्ने त छ भएन हामीलाई पनि, तर सुध्रिएर हामी पनि राम्रो बन्छौँ होला भन्ने आश गर्नुपर्छ।
तर त्यति अब नेपाली जस्तो यहाँनिर के भन्छ त्यस्तो अराजक पनि देखिनँ मैले, एकदम सिस्टमेटिक ढङ्गले, अलिक सचेतना पूर्वक ढङ्गले अघि बढेको देखेँ कि त्यसरी।
हजुर हजुर, हो हो हो।
हाम्रो त फेरि एउटाले उक्साइदियो भने अर्को अर्को गरेर तोडफोड गर्ने, यहाँ चाहिँ अलिक कमै देखेँ क्या।
हजुरले चाहिँ नेपाल, हजुरले नि पढाइ त अब केही लेभलसम्म पढ्नुभयो होला, कलेज सलेज।
अलिअलि पढेँ
कता उतै सङ्खुवासभामै पढ्नुहुन्थ्यो?
मोरङमा मैले त,
मोरङ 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 भनेको हाम्रो
झापा छेउ विराटनगर।
विराटनगर। ओके। कतिसम्म पढ्नुभयो ब्याचलर?
मैले ब्याचलर्सम्म पढेँ।
ए ए ए भनेपछि ब्याचलर त के पढ्नुहुन्थ्यो तपाईँ?
कमर्स।
भनेपछि त त्यो टियुको आङ्गिक क्याम्पसहरू हो।
त्यस्तै क्याम्पसको
त्यस्तो त्यस्तो क्याम्पसहरू त बेसरी राजनीति हुन्छ नि होइन नेपालतिर।
हुन्थ्यो, अलिअलि थियो, तर के अरे म चाहिँ त्यति लागिनँ, खासै इन्ट्रेस्टै भएन त्यति बेला, खासै बुझेको पनि थिएन। अब त्यत्तिकै पढाइमा अलिअलि ध्यान दिन्थेँ, त्यस्तो अब खासै उमेर पनि त्यस्तै थियो, अब हल्लारे बल्लारे।
ए यता यस्तो यो इपिएस पढेर आउने चाहिँ कसरी भयो हजुरको यस्तो?
इपिएस पढ्ने चाहिँ के अरे साथीहरू हल्का फुल्का आइरहेको थिएँ, त्यही साथीहरूबाट सुनेर अब यता कमाइले राम्रो हुन्छ अरे भनेर बसिरहेको थिएँ।
हजुर हजुर।
अनि त्यसपछि पढेर आइयो, त्यस्तो भयो।
ए 2016 भनेपछि त अहिले त तपाईँको कस्तो सुन्दाखेरि नेपालमा तपाईँको प्लस टूको कलेजहरूमा भन्दा कोरियन ल्याङ्ग्वेज पढाउने इन्स्टिट्युटहरूमा स्टुडेन्टको तपाईँको के अरे भिड बढी हुन्छ अरे।
अनि अँ अँ हो, त्यति बेला पनि धेरै थियो। हामी हुँदा चाहिँ निकै चहलपहल बढी नै थियो। कति हामीले फर्म भर्दा त 60,000 कि 62,000 कति फर्म भरेको थियो, 8,000 कति कोटा थियो त्यतिखेर।
ए कम्पिटिसन छ।
कम्पिटिसन धेरै थियो। पछि पछि त धेरै अझै धेरै हुँदै आयो, अनि त्यसरी आयो। अनि म चाहिँ अलिअलि पढ्नु त त्यति छोडिसकेको थिएँ, अनि पसल ससल गर्थेँ।
ए ए ए
अब जाने भयो कोरिया जाने, नत्र ठाउँ नजाने भनेर बसिरहेको थिएँ।
ए ए ए कोरियै जाने भनेपछि त्यो के कारणले ठ्याक्कै?
अनि मतलब उहाँ पनि अलिअलि कमाइ भइरहेको थियो, पसल गरिन्थ्यो, मोबाइल सोबाइल बनाउने बेच्ने।
ठिक ठिक। अरू अरू जस्तै मलेसिया कतारतिर गएकोहरूले त फेरि उयो ठिकै ठिकै एभरेज कमाउनुहुन्थ्यो, राम्रो चाहिँ थिएन।
ठिकै, त्यही त अब। अनि त्यसपछि मोबाइल कमाइ
कोरिया भनेपछि फेरि बवाल कमाइ हुन्छ अरे भन्ने थियो नि त नेपालमा, अझै पनि छ, राम्रै छ।
एभरेज कमाइ राम्रै हुन्छ काम गर्नेलाई, त्यही भएर नि अनि त्यसरी आयो। अनि कोरियाको खानाहरू कतिको मनपर्छ?
मलाई चाहिँ जस रुच्छ, राम्रै लाग्छ। अँ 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 सुरु सुरुमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ आएको एक दुई दिनमै त्यहाँ के अरे एयरपोर्ट आइयो, युनिभर्सिटीको त्यो रिप्रेजेन्टेटिभहरू लिन गएको थियो।
रुच्छ, राम्रो लाग्छ है? गजब रहेछ त।
अनि राति 1 बजे हो कि 2 बजे त्यहाँको डोर्मिटरी होस्टेलमा पुऱ्याएको थियो। अनि त्यो तिनीहरूले त्यहाँ त्यो किम्बाब दिएको रहेछ क्या।
मिठो थियो?
होइन, म तपाईँहरूलाई स्टोरी सुनाउँदैछु। अनि एकजना साथी अर्को पनि थियो नेपालबाट आएको मेरो, अनि सँगै आएको थियौँ। अनि त्यो कहिले नदेखेको नि त, अनि उसले पहिले मुखमा हाल्यो, अनि उसलाई अर्कै लागेछ कि, उसले ठ्याक्कै त्यो मुखमा हालेर खान सकेन कि उसले, हुन्छ नि।
ए अँ,
अनि उसले खान नसकेको देखेर मलाई त्यो मैले ट्राई नै गर्न मन लागेन क्या मलाई।
ट्राई गर्नु मन लागेन?
अनि मैले जुस खाएँ, त्यो दिन जुस खाएँ, अनि राति जुस मात्रै खाएर सुतेँ।
ए
अनि अर्को दिन बिहान चाहिँ तपाईँको त्यो कोभिडको स्याम्पल दिन जानुपर्ने, कोभिडको स्याम्पल दिन गइयो।
अँ।
अनि त्यसपछि त्यो मेरो एकजना चिनेको दाई हुनुहुन्थ्यो पहिल्यैदेखि, अनि दाईलाई चाहिँ म आउँदैछु भन्ने थाहा थियो त्यो। अनि भोलि हामी भेट्ने भन्ने, अनि दाईले चाहिँ रुममा खाना बनाएर राख्नु भएको रहेछ दाईको रुममा। अनि गएर टक्क 2 दिनदेखि राम्रोसँग खान नपाएको, मजाले खाइयो, दाइले मिठो पकाएर राख्नु भएको थियो।
नेपाली खाना।
अँ जस त्यो टेस्ट चाहिँ सुरुमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि एडप्ट गर्न गाह्रो भएको थियो कि, टेस्ट फरक हुन्छ नि त होइन। अब तपाईँको मासुहरू खायो, अब चिम्लाक खान गयो गुलियो छ, जे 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 हेऱ्यो भने हल्का गुलियो लाग्छ। हामी त अब टक्क अलि नुनिलो चोपिलो खाएको नि त। अनि सुरु सुरुमा त त्यो अलि बानी लागेको थिएन। तर म चाहिँ कस्तो भन्दाखेरि एउटा साइकोलोजी पनि मैले कस्तो डेभलप गरिरहेको थिएँ भन्दाखेरि मैले चाहिँ म अब यहीँ बस्नु छ, कोरियै बस्ने भनेपछि मैले उहाँको टेस्ट मात्र खोजेर त हुँदैन, मैले ट्राई गर्नुपर्छ भनेर चाहिँ म ट्राई चाहिँ गर्थेँ कि। जे होस् खान सक्थेन सुरु सुरुमा, किन भन्दा आफूलाई आफ्नो जिब्रोमा म्याच नभएको टेस्ट चाहिँ धेरै लिन सकिन्न नि त। अनि तर ट्राई चाहिँ गर्ने गर्दा गर्दै मलाई एकदम सबै कुरामा इजिली एडप्ट भएँ। मलाई एकदम रुच्छ अहिले त, हेल्दी पनि लाग्छ, एकदम राम्रो लाग्छ।
अनि किम्ची कस्तो लाग्छ?
किम्ची किम्ची मिठो लाग्छ।
लाग्छ।
किम्ची त पपुलर भइहाल्यो यहाँ बाहिरतिर।
नेपालमा गुन्द्रुक सिन्की खानुभएको थियो?
अँ गुन्द्रुक त फेभरेटै भइहाल्यो नि।
है।
हो, सिन्कीको झोल र आटो।
तपाईँको उमेर?
उमेर भन्नै पर्ने?
एभरेज भनिदिनु।
छोरा मान्छेको उमेर न के होइन, छोरी मान्छेको कि छोरा मान्छेको? छोरी मान्छेको उमेर नसोध्ने, छोरा मान्छेको कमाइ नसोध्ने।
अँ छोरी अँ सेलरी, सेलरी।
अनि उमेर होइन, म अहिले लगभग 28 29 रनिङ हो। उमेर भन्न समस्याको कुरै भएन नि, उमेर भनेको एउटा नम्बर त हो नि।
सिङ्गल।
सिङ्गल।
अनि बिहे गर्ने के अरे प्लान चाहिँ कहिले छ?
बिहे चाहिँ यो प्लान गरेर हुने चिजै हो कि जस्तो नि लाग्दैन मलाई त अझै।
माथिबाट लेखेर पठाएको।
खै प्लान नै, बिहे प्लान भन्दा त्यस्तो प्लानै त छैन। अब बिहे त गर्नु पर्ला भन्ने खालका त्यस्ता खालका अब बुझाइहरू समाजको एउटा स्ट्रक्चरले मान्छेलाई अपरिहार्य गराउने कुराहरू छँदैछन्। प्लानै अब अहिले गर्ने उहिले गर्ने भन्ने प्लान अझै छैन।
अनि चिठी लेख्नु भएको छ?
चिठी कस्तो, तपाईँ लभ लेटर भन्नु खोज्नु भएको?
मतलब हुन्छ नि नर्मल चिठी,
चिठी त चिठी भन्नाले तपाईँले कस्तो पारिवारिक चिठीहरू भयो?
पारिवारिक चिठी। यहाँ हामीलाई सबै सन्चै छ, तपाईँहरूलाई पनि सन्चै हुनुहुन्छ?
लेखेको छु। अँ लेखेको छु, लेखेको छु। जस्तै त्यो उति बेला हजुरको चाहिँ अब फोन सोन थिएन नि त, अनि बुवा इन्डिया बस्नुहुन्थ्यो।
अँ अँ
अनि दाइ पनि इन्डिया बस्नुहुन्थ्यो केही टाइम बिचमा। अनि त्यसपछि घरमा म, अर्को मेरो माइलो दाइ अनि आमा बस्थ्यौँ। अनि त्यो इन्डियाबाट उहाँहरूलाई, मेरो दाइ बुवाहरूलाई भेट्न सक्ने मान्छेहरू आउने जाने चलिरहेको थियो नि त। अनि उताबाट चिठी आउँथ्यो, अनि यताबाट चाहिँ मैले जानी नजानी लेख्थेँ। कहिलेकाहीँ आमाले यस्तो यस्तो लेख भनेर साइडमा भन्नुहुन्थ्यो, अनि टुकी बालेर म लेख्थेँ। अनि त्यसपछि जस पछि आफै पनि लेखेँ, आफ्नै अलिकति यस्तो सिकेँ भन्ने भएपछि पनि लेखेँ, जस चिठी लेखेँ, पारिवारिक चिठीहरू लेखेँ।
कति महिनामा आउँथ्यो?
महिनामा भन्दा नि तपाईँको अब मान्छे लगिदिने मान्छे कस्तो बेलामा आउँछ।
रजिस्टर गर्ने भन्थ्यो नि।
ए, पोस्टबाट त्यसरी पठाउँथेनौँ हामी।
ए, मान्छेले।
मान्छे जस्तै गाउँको छिमेकको अथवा वरिपरि त्यो हाम्रो घरको गाउँको नजिकको गाउँहरूको मान्छेहरू आउँदाखेरि चाहिँ उता सँगै काम गर्ने, नजिक बसेर उता इन्डियातिर बस्दाखेरि बुवासँग काम गर्नेहरूले चाहिँ उताबाट बुवाले पठाएको ल्याइदिने। अनि जाने बेला नि म यस्तो यस्तोमा जाने हो, चिठी सिठी पठाउनु छ भने लेख्नु है, म लैदिएर जान्छु भन्नुहुन्थ्यो। अनि ठ्याक्कै त्यो टाइममा पठाइदिने, त्यस्तो मान्छेको थ्रु।
पढ्दाखेरि कस्तो हुनुहुन्थ्यो? रमाइलो हुन्थ्यो कि?
एकदम आनन्द आउँथ्यो। यो कस्तो त्यो त्यसको आनन्द छुट्टै थियो। यो मोबाइलमा भिडियो कल गरे जस्तो मात्र जस्तो छैन, त्यो छुट्टै, त्यो एट्याचमेन्ट नेक्स्ट लेभलको हुन्थ्यो।
अनि लभ लेटर लेख्नु भयो?
लभ लेटर चाहिँ लेखिनँ, लेखेको छैन।
लेख्नु भएन? हो,
अहिलेसम्म लेखेको पनि छैन, पढ्नेको पनि छैन भनौँ है। लेखेको छैन लभ
तपाईँलाई आएन अनि?
यो अलि नभनौँ, तर जे होस् मैले चाहिँ लेखेको छैन।
ए, रिप्लाई गर्नु भएन त्यसो भने।
होइन, त्यस्तो होइन, त्यस्तो भन्न खोजेको होइन मैले। अब त्यो कहिलेकाहीँ मान्छेहरूले चाहिँ एउटा आफ्नो फिलिङ्स एक्सप्रेस गरेकोहरूलाई सधैँ एप्रिसिएट गर्नुपर्छ।
मोबाइल नहुँदा त चिठी लेख्ने चलन थियो नि त, लभ लेटर।
जस आफूले चाहिँ लेखेन, तर लभ लेटर भन्ने कुरा कस्तो हुँदो रहेछ भन्ने कुरा पढ्न अथवा उ गर्न पाइयो भनौँ न, त्यो अनुभव चाहिँ भयो।
पढ्न चाहिँ देख्छु पाएँ। ए, तपाईँको मासिक खर्च?
यहाँको रुक्नु है, नेपालीमा भनौँ कि ओनमा?
वनमा भन्नु।
ओनमा भन्दाखेरि लगभग 6 लाखदेखि 7 लाख ओन।
आम्दानी त्यसको
होइन, आम्दानी भन्न केही छैन।
कति?
आम्दानी तपाईँको अब विद्यार्थी हो, मेरो आम्दानी खास छैन, जब छैन नि त, जब छैन। अनि विद्यार्थी पनि कस्तो भन्दाखेरि अब स्कलरसिप आएको भएर मैले पार्ट टाइम जबहरू पनि गर्न पाउँदिनँ। मलाई स्टाइपेन्डको एउटा के अरे स्कलरसिपको थ्रु चाहिँ त्यो स्योङाल्बी भनेर चाहिँ तपाईँको स्टाइपेन्ड आउँछ मन्थली। त्यो मन्थली भनेको 1.3 मिलियन भनेको 13 लाख 1 मिलियन के अरे 13 लाख ओन आउँछ। अनि त्यसबाट चाहिँ अब यो इन्सुरेन्सहरू तिर्नुपर्छ। अनि त्यसपछि अब कहिलेकाहीँ घुम्न डुल्न गइन्छ यताउता, जस आफ्नो खर्च चल्छ।
सेभिङ पनि हुन्छ।
सेभिङै भनेर अब मैले कमाएर यति सेभिङ गरेँ भन्ने कन्डिसन त अब तपाईँ बुझिहाल्नु भने मैले फिगर भनिदिएँ, 7 लाख ओन खर्च हुन्छ, 13 लाख ओन आउँछ, के अरे 13 लाख ओन आउँछ। घुम्न डुल्न परिहाल्यो बेला बेला। 7 लाख ओन त तपाईँको रुमको खर्च हो नि त, बस्ती खाने नर्मल। कहिलेकाहीँ घुम्न गइन्छ, यताउता गइन्छ, अब लाउन लाग्छ, मन लाग्छ, खेल्न मन लाग्छ। अब त्यो खासै सेभिङ चाहिँ छैन, जस आफूलाई कहिलेकाहीँ परेको कन्डिसनमा चाहिँ चल्छ, त्यस्तो समस्या छैन।
नेपाल पैसा पठाउनुहुन्छ
कहिलेकाहीँ पैसै पठायो भन्ने जस्तो गरेर चाहिँ पठाउन सकिन्न, छोराले माया चाहिँ पठायो है भन्ने हिसाबमा चाहिँ जान्छ।
कहिलेकाहीँ? नेपालमा अपेक्षा गर्नुहुन्छ हुनुहुन्न?
गर्नु नहोला जस्तो लाग्छ, अब कमाउँदै कमाउन्न भन्ने थाहा छ, अनि अपेक्षा के गर्ने?
अनि नेपाल सम्झिँदा के सम्झिनुहुन्छ कि कसलाई सम्झिनुहुन्छ नेपाल भन्दाखेरि?
कसलाई कसलाई भनेर मान्छे नै तोक्नु पऱ्यो भने त एकजना मात्र तोक्दाखेरि त आमा भइहाल्नु भयो नि त।
बुवासँग नजिक कि आमासँग नजिक?
आमासँग।
तपाईँहरू परिवार चाहिँ कतिजना?
हामी मिक्स परिवार छौँ।
ए।
बुवा आमा हुनुभयो, अनि दाइ हुनुभयो, भाउजू हुनुभयो, दाइको छोराछोरीहरू छन्, अनि अर्को माइलो दाइ, माइलो दाइको भाउजू, माइलो दाइको छोरा, अनि म चाहिँ कान्छो छोरो। जस हामी मस्तैजना छौँ।
दिदीबहिनी?
दिदीबहिनी चाहिँ हुनुहुन्न।
ए, खाना बनाउन आउँछ?
राम्रो आउन्न
बनाउन आउँछ, काम चलाऊ।
जस खाना बनाउनु कस्तो, अब खाना जस आफ्नो लागि बनाएर चलाइन्छ भनौँ न।
नेपाली कलेज कि कोरियन कलेज?
अब यसलाई चाहिँ व्याख्या गरेर भन्नु पऱ्यो भने चाहिँ तपाईँको पढाउने शैलीदेखि लिएर तपाईँको चाहिँ यो टेक्नोलोजीका कुराहरूलेदेखि लिएर सुविधा होइन, प्र्याक्टिकल नलेजहरूलाई चाहिँ एउटा एप्लाई गर्ने तरिकाले चाहिँ कोरियाको एजुकेसन चाहिँ धेरै माथि छ। जस अब राम्रोलाई राम्रो भन्नु पऱ्यो। कोरियाकै बेस्ट छ नि नेपालभन्दा। हजुर,
कोरियाको मनपर्ने खाना कुनै छ त्यस्तो?
मलाई सबै मनपर्छ।
सबै मनपर्छ।
बेस्ट एउटा सबभन्दा मिठो लाग्ने कुनै चुज गर्नु पऱ्यो भन्दाखेरि मलाई यो के अरे खाल्बी।
खाल्बी, खाल्बीथाङ।
खाल्बीथाङ, त्यो चाहिँ मलाई जस सुपहरू पनि हुन्छ होइन, मिठो लाग्छ मलाई।
मिठो छ। अनि तपाईँ नेपाली फिल्महरू कति हेर्नुहुन्छ?
अलिअलि कहिलेकाहीँ।
कुनै त्यस्तो नायक नायिका कस्तो, कुनै अभिनेता?
अभिनेता, एक्टर, एक्टिङ चाहिँ मलाई हाम्रो दयाहाङ राईको चाहिँ एकदम मनपर्छ, नेचुरल लाग्छ दयाहाङ राई। अनि नायिका एक्टिङ हेर्दाखेरि चाहिँ तपाईँको हाम्रो प्रियङ्का कार्की पनि एकदम मल्टी ट्यालेन्टेड एक्टर जस्तो लाग्छ नेपालको फिल्म इन्डस्ट्रीमा।
नायिका?
मलाई एकदम सबभन्दा राम्री लाग्ने चाहिँ केकी अधिकारी।
क्युट होइन?
क्युट, एकदम क्युट।
अनि तपाईँको सेलिब्रिटी क्रस?
केकी अधिकारी भने होइन मैले।
केकी अधिकारी। अनि नेपाली गीतहरू कति गुनगुनाउनुहुन्छ, गाउनुहुन्छ?
म खासै राम्रो गीत गाउने अथवा म म्युजिकसँग त्यस्तो गर्ने खालको नेचर त होइन, तर जे होस् इन्जोय गर्छु बेला बेला।
कहिलेकाहीँ त्यस्तो मनपर्ने गायक गायिका?
नेपालमा चाहिँ मलाई एउटा मनपर्ने चाहिँ तपाईँको के अरे अमृत गुरुङ होइन, तपाईँको चाहिँ हाम्रो के अरे ब्यान्डको नाम
ब्यान्डको नाम नेपथ्य।
अमृत गुरुङ कस्तो ब्यान्ड, नेपथ्य। मलाई एकदम as a human, as a singer, as a Nepali person होइन, मलाई उसको एउटा लाइफस्टाइल इन्सपाइरेसन।
कन्सर्ट जानुभएको छ?
म गएको छैन म तपाईँको चाहिँ अलिक कन्सर्ट त्यो नेपालमा त्यो प्लस टूको लाइफसम्म त्यो कन्सर्ट सन्सर्ट भन्नेमा अलि लाग्नुहुन्न भन्ने खालको थियो। अलि अलि ठुलो भएपछि रहर लागिरहेको थियो, त्यसपछि चाहिँ त्यो रहर छ तर त्यो संयोगै मिले छैन।
टाइम भयो, टाइम भएन। मनपर्ने गायिका?
गायिका त को छ त्यस्तो धेरै अलि आएन है मेरो मनमा। मलाई समीक्षा अधिकारीको त्यो गाउने क्यापासिटी चाहिँ त्यो राम्रो लाग्छ अहिले पछिल्लो टाइममा।
अनि देशको बारेमा के सोच्नुहुन्छ?
देशको बारेमै सोच्ने भन्ने त छैन, तर सोच्दै नसोचे नि फेरि अटोमेटिक आउँछ, याद आउँछ होइन सबै कुराको। त्यो भएर अब अलि अलि राम्रो भयो हुन्थ्यो, हुन्छ नि। अब अहिलेको युगमा मान्छेको एउटा जीवनशैली कति सहज बनिसकेको छ होइन। मान्छेले सङ्घर्ष गर्नुपर्छ, तर सङ्घर्ष पनि तपाईँको चाहिँ पीडादायी हुनु हुँदैन कि होइन। मान्छेले कमाउनुपर्छ, कमाउनको लागि काम गर्नुपर्छ होइन, तर काम गर्ने शैली चाहिँ पीडादायी हुनु हुँदैन। अहिले पनि हामीले नेपालमा हेऱ्यो भने चाहिँ तपाईँको घन्टौँसम्म भारी बोकेर कृषि गर्नुहुन्छ नि त, कृषि गर्नेहरूले तपाईँको चाहिँ त्यो उत्पादन गरेको धानहरू हुन्छ नि, तपाईँको पिठ्यौमा बोकेर घन्टौँ घन्टासम्म हिँड्नुपर्ने कन्डिसन छ नि त। भनेको त्यो भनेको त दुःख हो नि त, पीडा हो नि त। मान्छेले त्यो गर्नुपर्छ, तर त्यसको लागि चाहिँ एउटा सहज तरिकाले गर्ने एउटा चाहिँ जीवनशैली चाहिँ हुनुपर्छ। त्यस्तो भएको भएर चाहिँ त्यस्तो बनोस् भन्ने चाहिँ तरिकाले एकदम एउटा आफ्नो चाहना छ भनौँ न।
कुनै देशको राजनीतिक पार्टीहरू,
त्यस्तो त छैन।
नेताहरू?
नेता पनि खासै त्यस्तो धेरै यही नेता भनेर त नामै लिने खाले कोही त खै खासै त्यस्तो छैन।
तपाईँको स्कुल चाहिँ कति टाढो थियो?
मैले गाउँमा पढ्दाखेरि स्कुल तिनवटा स्कुल पढेँ। एउटा स्कुलमा क्लास 1 देखि 3 सम्म। मैले नर्सरीहरू यताउता युकेजी एलकेजी भन्ने कहिले पढिनँ, त्यो नजिकै थियो, त्यो चाहिँ 8 मिनट 7-8 मिनट लाग्थ्यो घरबाट। अनि त्यसपछि मैले त्यहाँदेखि 3 वर्ष फेरि अर्को स्कुलमा पढेँ, 4, 5, 6 क्लास। अनि फेरि 7, 8, 9, 10 फेरि अर्को स्कुलमा पढेँ, अलिकति टाढा।
टाढा।
हिँड्दै चाहिँ तपाईँको 1 घन्टा।
नेपालसँग परिवार सम्पर्क कतिको दैनिक गर्नुहुन्छ कि कहिलेकाहीँ काम पर्दा?
जे होस् होइन,
रेगुलर?
रेगुलर।
तपाईँको कुनै त्यस्तो हब्बी पढाइ बाहेक?
पढाइ बाहेक हबी भनेको मेरो चाहिँ यसो म हिँड्न डुल्न भनौँ न, हाइकिङ, साइक्लिङहरू तपाईँको मनपर्छ।
साइक्लिङहरू गर्नुहुन्छ? म्याराथन पनि जानुभयो अस्ति भर्खरै भएको थियो नि?
म्याराथन चाहिँ गएन, यहाँ थेगु म्याराथन होइन गइनँ।
अँ।
त्यहाँ चाहिँ त्यो कलेज ल्याबमा अलिकति काम परेको भएर ठ्याक्क जान पाइनँ, जान प्लान भइरहेको थियो, अलि गइएन।
ए अँ।
जस मनपर्छ मलाई यो कुराहरू, हाइकिङ साइकिङ साइक्लिङहरू, यो भिडभाडहरू चाहिँ अलि रुच्दैन मलाई, अलि शान्ततिर यताउता त्यस्तै त्यस्तै भनौँ।
अँ। ए शान्त एकान्त प्रेमी। अब राजा त के भन्नु होइन, अहिलेको संसदीय व्यवस्थाको कार्यकारी प्रधानमन्त्री कि होइन, संसदीय व्यवस्थाको कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति भयो नि, प्रधानमन्त्री भयो नि, कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ।
प्रमुख? 5 वर्ष जाओस् होइन, स्थायी, त्यसले स्थायित्व पनि दियो होइन, स्थिरता पनि दियो।
हजुर, हो, त्यस्तो हुनुपर्छ कि जस्तो लाग्छ। अब त्यति धेरै जानेको विषय त यो होइन।
त्यो त्यही त, अहिले हामीले हेरिराख्दा त त्यो संसदीय व्यवस्थाको त अङ्क गणित, गणितको खेल, को कतिखेरको जाने हो थाहै नहुने रहेछ।
अङ्क गणितले हजुर हजुर थाहा छैन, थाहा छैन हजुर।
फेरि कस्तो हो भने प्रत्यक्ष भयो भने चाहिँ मन्त्रीहरूलाई विशेषज्ञता हासिल प्राप्त गरेको व्यक्तिलाई राख्न मिल्ने रहेछ। अहिले चाहिँ फेरि जो संसदहरू नै भएपछि उनीहरूको विज्ञता पनि के भयो, अब विज्ञता पनि त्यति भएन, अब गर्नु सक्यो भने सक्यो, सकेन भने अब फेरि लामो समय पनि गर्नु पाएन, त्यसले गर्दा गाह्रो हुने रहेछ।
हजुर हजुर, हो हो।
अहिले कोरियन ड्रामाहरू कति हेर्नुहुन्छ?
म खासै कोरियन ड्रामा चाहिँ हेर्दिनँ भनौँ न, मैले खासै हेरेकै छैन अहिलेसम्म।
अनि यो केपप पनि निकै लहर राम्रो छ के भन्छ, बिटिएस।
यो बिटिएस, ब्ल्याक पिङ्क के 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 भन्नेहरू छन्, म खासै हेर्दिनँ त्यति धेरै।
यति यति नेपालमा त कति फ्यान हुन्छ नि बिटिएस भनेर।
हुन्छन् हुन्छन्, नेपालमा त तपाईँको अहिले बच्चा बच्चीहरूले नि भन्दा रहेछन्। मेरो अस्ति एकजना दाइको छोरी 5-6 वर्षको भयो नि क्या, मेरो सानीमाको छोरी, छोरीको छोरी, दिदीको छोरी, बिटिएसको कन्सर्टमा जानुभयो भने मलाई फोटो पठाइदिनु ल है यार, क्या फोटो फोन गरेर। अब मलाई चाहिँ अब मैले त बिटिएस सुनेको मात्र, उसलाई चाहिँ त्यो गीतहरू आउने कि उनीहरूको जस क्रेज छ एउटा।
अनि अब अन्त्यमा मैले सोध्न भुलेको अथवा नसकेको कुराहरू केही छ तपाईँले भन्नु, यो चाहिँ भन्नु मन लागेको थियो भनेर केही?
त्यस्तो त छैन दाइ, बोलाउनु भयो, गफ हान्न पाइयो दुई भाइ, खुसी लाग्यो।
नेपालमा हुँदा यस्तो केही अनुभव, यस्तो स्टेसनतिर गएर बोलेको?
थिएन, यो मेरो फर्स्ट टाइम हो होला दाइ यसरी बोलेको त। यसरी मैले यो हजुरको के अरे कोरिया आएपछि हामीले चाहिँ यो अवेरनेस, त्यो तपाईँको नेपाली विद्यार्थी समाज भने नि अघि सोन्सिकको मार्फत चाहिँ त्यो 20 वर्ष 20औँ कार्यसमितिमा काम गर्दाखेरि चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ चाहिने विषयवस्तुहरूमा बेला बेलामा अवेरनेस कार्यक्रमहरू यसो प्रसारण गरौँ फेसबुक मार्फत, ताकि सबैलाई अलिकति जानकारी होस् भनेर गर्थ्यौँ। त्यस्तो बेलामा चाहिँ म अलिअलि बोलेको थिएँ त्यो अरू मान्छेहरूसँग, अरू यहाँको सिनियर सर टिचरहरू अथवा अरू यहाँको बौद्धिक मान्छेहरूलाई ल्याउने यसो गफ गर्ने एक दुईपटक गरेको थिएँ। तर जस छैन अरू अनुभव चाहिँ त्यस्तो छैन, खासै राम्रो भएन होला, राम्रो गराउनु है तपाईँ लास्टमा।
ल त यहाँ ठिक छ। ल त हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई एकदम धेरै धेरै धन्यवाद दाइ, बोलाउनु भयो, यसो गफ हान्न पाइयो दुई भाइ, तिता मिठा एउटा सेयर गर्न पाइयो, त्यसको लागि हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
अनि हजुरको पनि अब यहाँको कोरियाको बसाइ राम्रै छ, बेला बेलामा सहयोग पनि गर्नुहुन्छ हामीलाई, म भनिरहेको हुन्छु हजुरलाई। अनि यो काम गर्दा गर्दै पनि साइडमा पनि यसरी एउटा रहर गरेरै होस् अथवा जे होस्, यो भनेको नि एउटा राम्रो कुरा हो कि एक्सप्लोर गर्नु भएको नि त हरेक कुराहरू तपाईँको यहाँको जीवनशैलीलाई बुझ्नको लागि अथवा आफ्नो एउटा प्रोग्रेस अझै राम्रो गराउनको लागि यसले धेरै राम्रो काम रोल प्ले गर्छ नि त।
हो।
यो चाहिँ अझै राम्रो हुँदै जाओस् हजुरको, अनि यहाँको बसाइ पनि एकदम राम्रो होस्।
हस्, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।